इलेक्सन यो धेरैजनाले बुझेको जस्तो, तर वास्तवमा भित्री कुरा एकदमै गहन कुराहरू रहेको विषय छ। म यो आजको कार्यक्रम सुरु गर्नका लागि यहाँहरू समक्ष अनुमति माग्दछु र आजको यो कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि राष्ट्रिय सरोकार समूहका संयोजक अधिवक्ता तृप्ति घिमिरेलाई अनुरोध गर्दछु। म अलिकति राष्ट्रिय सरोकार समूहका सदस्यहरूको बारेमा थोरै सूचना, थोरै जानकारी राख्छु। हामीले 2 वर्ष अगाडि यो एउटा अनौपचारिक रूपमा सुरु गरेको संस्था हो। यस संस्थामा पहिले संयोजकका रूपमा संस्थापक मध्येबाट संस्थापकका रूपमा संयोजकको रूपमा चाहिँ डाक्टर द्वारिकानाथ ढुङ्गेल रहनुभएको थियो। त्यस्तै डाक्टर सुरेन्द्र भण्डारी यो संस्थाको संस्थापक सदस्य हुनुहुन्छ। त्यस्तै अधिवक्ता अतिश कार्कीजी संस्थापक सदस्य हुनुहुन्छ। अनि सुखदेव खत्री हाम्रो यो निवर्तमान पूर्व संयोजक, हाम्रो यो संस्थाको संयोजक, पूर्व कार्यवाहक महालेखा परीक्षक पनि हुनुहुन्छ उहाँ चाहिँ, र अन्तिममा जोडिएको म पनि हुँ। गर्दाखेरि हाम्रो अहिलेको सदस्य चाहिँ यो हो। हामीले अघि भने मैले आम नागरिकका चासोलाई हामीले उठाउने गरेका छौँ। आज त्यसै क्रममा हामीले यो अब्जर्भेसन अन इन्डियन इलेक्सन भन्ने विषय छनौट गरेका छौँ। यसका लागि हामीले मुख्य वक्ताका रूपमा डाक्टर मदन कुमार भट्टराईलाई अनुरोध गरेका छौँ। म आसन ग्रहणका लागि डाक्टर भट्टराईलाई अनुरोध गर्छु। डाक्टर भट्टराई नेपालको कूटनीतिक सेवामा झन्डै 4 दशक बिताउनु भएको छ उहाँले। उहाँ चाहिँ नेपाल सरकारको पूर्व परराष्ट्र सचिव भइसक्नु भएको छ। उहाँले सन् 2009देखि 11सम्मको अवधिमा नेपालको परराष्ट्र सचिवको रूपमा चाहिँ काम गरिसक्नु भएको छ। त्यस्तै सन् 2016देखि 18सम्म राष्ट्रपतिको परराष्ट्र मामिला एवं कूटनीति सम्बन्धी सल्लाहकारको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। उहाँले सन् 1977देखि 77मा यो लोकसेवा आयोगको परीक्षामा प्रथम भएर परराष्ट्र मन्त्रालयको शाखा अधिकृतका रूपमा उहाँले सेवा प्रारम्भ गर्नुभएको थियो। उहाँले कूटनीतिक सेवामा करिब 4 दशक बिताउनु भएको छ। यसै क्रममा उहाँले जर्मनी र जापानमा नेपालको राजदूत, नयाँ दिल्ली र ढाका स्थित नेपाली राजदूतावासमा उपनियोग प्रमुख एवं नयाँ दिल्लीमा प्रथम सचिव र कोलकातामा वाणिज्य दूतको जिम्मेवारी सम्हालिसक्नु भएको छ। कूटनीति अघि अध्यापन र पत्रकारितामा संलग्न भट्टराई the rising नेपालमा 3 वर्ष 1975देखि 78सम्म उपसम्पादकका रूपमा कार्य गर्नुभएको छ। त्यस्तै उहाँले भारतको कोलकाता जादवपुर विश्वविद्यालयबाट नेपाल भारत सम्बन्ध 1929देखि 51का विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँले भारतको वैदेशिक सेवाका विभिन्न पक्षको मूल्याङ्कनबारे शोधपत्र तयार गरी महाविद्यावारिधि पनि हासिल गर्नुभएको छ। उहाँले परराष्ट्रका पात्र, परराष्ट्रका प्रशासक र 4 कूटनीतिज्ञ भन्ने गहन पुस्तकहरू पनि हाम्रो समाजमा दिइसक्नु भएको छ। म आजको यस कार्यक्रममा उपस्थितिका लागि डाक्टर भट्टराईलाई हार्दिक स्वागत गर्दछु। साथै यो कार्यक्रममा राष्ट्रिय सरोकार समूहको निम्तो स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक संस्थाका तर्फबाट हार्दिक स्वागत गर्दछु। म आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। म आजको यो विषय हामीले किन छनौट गऱ्यौँ, थोरै सरोकार समूहका बारेमा पनि र आजको मुख्य वक्ताका बारेमा समेत केही कुराहरू राखिदिनका लागि पूर्व संयोजक विषय प्रवेशका लागि पूर्व संयोजक डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद थमनाथजी। आजका हाम्रो यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अधिवक्ता तृप्ति घिमिरेजी र अन्य सम्पूर्ण मित्रहरू, आगन्तुक मित्रहरू, मलाई आज यो कार्यक्रमको सुरुवातमै केही कुरा राखिदिनको लागि अनुरोध गर्नुभएकोमा थमनाथजी र आयोजकहरूलाई र आज यो संयोजन हाम्रो समूहका अन्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति मलाई थप्नु मन लाग्यो। थमनाथजीले बताउँदै गर्नुहुँदा केही मित्रहरूको नाम छुटाउनु भएको छ। यो उसको हाम्रो समूहमा अन्य मित्रहरू पनि हुनुहुन्छ, नाम छुट्यो त्यो केही भएन। जनरल भरत बहादुर रायमाझी हुनुहुन्छ। त्यसपछि रविराज अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी रविराज थापा र यसै यो जुन ठाउँमा हामी बसिरहेका छौँ यसका ओनर शकुन्त अर्यालजी र अर्को एकजना मित्र हुनुहुन्छ डाक्टर अनुपमा कार्की र अर्का एकजना सदस्य हुनुहुन्छ र रामचन्द्र कोइराला। यहाँ केही मित्रहरू नयाँ देखिरहेको छु अनुहार, उहाँहरूलाई यो के हो, कस्तो हो, के कहाँबाट के आइलाग्या हो भन्ने पर्न सक्छ। हामी 3 वर्ष, अलिकति मैले समय लिएँ है, 3 वर्ष जति, 3 साढे झन्डै 4 वर्ष भयो होला, हामीहरू केही व्यक्तिहरू यहाँ नजिकै चिया खान भेला भयो। त्यो भेला भएकोमा सुखदेव खत्रीजी, सुरेन्द्र भण्डारी, म र नयाँ पुस्ताका 3 जना व्यक्तिहरू, आतिश अधिवक्ता आतिश कार्की, अधिवक्ता तृप्ति घिमिरे र अनि रामचन्द्र कोइराला, हामी चिया खाएर के कुरा गऱ्यौँ भने यो मुलुकको विषयमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले आफ्नो तरिकाले आफ्नो समूह आफ्नो तरिकाले समूहले कुरा गरिरहेछ र पुस्ता हस्तान्तरणको दृष्टिकोणले हामीले केही नयाँ पुस्ताका मानिसहरूलाई, नयाँ पुस्तालाई अघि ल्याउनुपर्छ। हामीसँग भएको, हामीसँग अनुभव त के छ र जे छ त्यो पनि नयाँ पुस्ताले जान्न चाहेको खण्डमा मुलुकको समसामयिक विषयमा नयाँ पुस्तालाई प्रोत्साहन गर्न भनेर मूलत आतिश कार्की, तृप्ति घिमिरे, अनुपमा कार्की र अनि त्यहाँबाट अनुपमा होइन, उपमा, सरी जहिले पनि बिर्सिन्छु म, माफ, उपमा कार्की, डाक्टर उपमा कार्की, अनि त्यसपछि रामचन्द्र कोइराला र अरू जो आउनुहुन्छ पछि समावेश गर्दै जाउँला। मुलुकको समसामयिक विषयमा कमसेकम महिनाको एकचोटि कुनै न कुनै विषयमा खुला छलफल चलाउन। अनि पैसा कहाँबाट ल्याउने? हामीले आफ्नै खल्तीबाट 5-5 हजार झिक्यौँ र त्यो 5,000मा हामीले के गर्यौँ भने त्यो किट्टी राख्यौँ, जम्मा 5जनाको 5,000, हामी 5-7 जनाले 5-5 हजार उठाएर किट्टी राख्यौँ। त्यो किट्टी राखिसकेपछि अनि त्यो चिया कहिले कसैले खुवाइदिने, कहिले कसैले खुवाइदिने र हामीले कार्यक्रमको सुरुवात गर्दा मुलुकको अर्थतन्त्र अत्यन्त खराब अवस्थामा थियो। त्यसैले मुलुकको अर्थतन्त्रकै बारेमा बाट छलफल सुरु गराउँ भनेर हामीले 3 वर्ष, अब यो तेस्रो वर्ष चल्दैछ, विश्वम्बर प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेललाई नेपालको अर्थस्थिति चित्र कस्तो छ भनेर प्रस्तुत गराउन लगायौँ। त्यहाँपछि हामी आजसम्म यहाँ अहिले आइपुगेका छौँ। हामीले एउटा के मान्यता राखेका छौँ भने हामी यो नेता हाम्रो यो सत्ताको लागि कुर्सीको लागि लडाइँ नगर्ने, एक वर्ष एउटाले चलाउने, अर्को वर्ष अर्कोले चलाउने भनेर पहिलो वर्षको जिम्मा मलाई दिइएको थियो र अनि दोस्रो वर्षको जिम्मा सुखदेव भट्टराईजीले लिनुभएको थियो। र यो त भएन भए खालि हाम्रै यो हामी जस्ताले मात्रै कति लिने, नयाँ पुस्तालाई अब नेतृत्व दिनुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले तृप्ति घिमिरेजीलाई हाम्रो संयोजकको रूपमा हामीले चयन गऱ्यौँ। तपाईँको संयोजकत्वमा आज यो वर्षको पहिलो कार्यक्रम सुरु हुँदैछ। त्यो पनि नेपाल भारत सम्बन्धमा मेरो विचारमा यदि सिंहदरबार, नेपालको सिंहदरबार, म पनि थिएँ, मैले गरेँ गरिनँ, तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर नेपालमा सिंहदरबार छ, नेपालको सिंहदरबार भन्नाइको मतलब राष्ट्रको निर्णय गर्ने निकाय छ भने हिजोका व्यक्तिहरूले जुन अनुभव गरेका छन् त्यो अनुभवलाई बेला बेलामा पैसै दिनु पर्दैन, कुनै पदै दिनु पर्दैन, त्यो अनुभवलाई प्रयोग गर्दाखेरि बेला बेलामा छलफल गर्दा राष्ट्रलाई नै फाइदा हुन्छ होला। त्यस क्रममा नेपाल हाम्रो मुलुक दुईटा ठुला देशहरू, ठुला देश मात्रै होइन, हाम्रो मुलुक दुईटा उदयमान, अहिले संसारका उदयमान राष्ट्रहरूको बिचमा छ एउटा। दोस्रो कुरो विश्वको शक्ति मेरो विचारमा अब यसमा डाक्टर भट्टराई हुनुहुन्छ, यहाँ मैले पूर्व राजदूतहरू धेरैलाई देखेको छु, उहाँहरूले मलाई भन्नुहोला ठिक गरिस् वा बेठिक बोलिस् भनेर। तर हामी एउटा त दुईटा ठुला राष्ट्रहरूको बिचमा छौँ, दोस्रो यी उदयमान राष्ट्रहरू हुन् र यिनीहरूमा के भइरहेछ भने विश्वको शक्ति यतातिर सर्दैछ। अब मेरो व्यक्तिगत विचारमा यो यतातिर हाम्रो एसियातिर सर्दैछ। एसियामा पनि खास गरी चीनको कुरा गर्ने हो भने चीनको विकासको क्रमलाई चीनको यो पोर्ट एरिया, बन्दरगाह एरियाबाट भित्र ल्याइरहेछन् उनीहरूले अहिले। त्यसमा तिब्बत, सिङक्याङ जस्तो क्षेत्रहरूमा विकासको गति बढाउँदैछन्। त्यस्तै गरी हाम्रा छिमेकी मित्रहरू, हामीले 2-4 वर्ष पेसागत जिन्दगी बिताउँदा बिहार र उत्तर प्रदेश जाँदा जुन देखेको बिहार र उत्तर प्रदेश थियो, अहिले त्यो बिहार र उत्तर प्रदेश पनि छैन। हामी कहिलेकाहीँ यसो जाँदा त्यसैले यी र अर्को कुरा चाँडै नै विश्व ब्याङ्कले नै भनिसकेको छ कि भारत अब चीन त अमेरिकासँग प्रतिस्पर्धा गर्ने देश भइसकेको छ। त्यस्तै गरी भारत अब चाँडै नै तेस्रो, अहिले पाँचौँमा छ, तेस्रोमा पुग्दैछ। र अहिले जुन किसिमको विश्वको घटनाक्रम बढिरहेछ युक्रेनमा, र युक्रेनको युद्धको कुरा गरौँ, त्यसमा भारतले जसरी आफूलाई राखी छोडेको छ, जसरी आफ्नो हितको लागि संरक्षण गर्दैछ र हितको प्रवर्धन गर्दैछ, एकातिर छ भने अर्कोतिर प्यालेस्टाइन र प्यालेस्टाइनको बारेमा मेरो त्यति अध्ययन छैन, त्यसैले मध्यपूर्वको लागि काम गरेका हामीसँग पूर्व राजदूत मधुबन पौडेलजी हुनुहुन्छ, उहाँले बताउनु होला। त यो भनाइको मतलब र यस्तो हामी जुन भूभौगोलिक परिस्थितिमा हामी बसेका छौँ र हामीलाई यी दुईटा मुलुकहरूसँगबाट हामी बाहिर जान पनि सक्दैनौँ र हामीले हाम्रो हित पनि प्रवर्धन गर्नुपर्ने हुन्छ, न कि निश्चित रूपमा दिल्लीले आफ्नो हित प्रवर्धन गर्न खोज्छ, त्यस्तै गरी बेजिङले पनि खोज्छ होला। बेजिङको बारेमा मेरो त्यति अध्ययन छैन, दिल्लीको बारेमा अलिअलि पढेको आधारमा हेर्ने हो भने उसले आफ्नो हितको प्रवर्धन गर्न खोज्छ। उसले जुन किसिमको नेपाललाई हेर्छ त्यो कुरा तपाईँ हामीलाई सबै थाहा छ। त्यसैले हामीले छिमेकी बदल्न सक्दैनौँ, तर छिमेकीको केही नभए पनि आफ्नो राष्ट्रको हितको दृष्टिकोणले छिमेकीसँग सम्बन्ध कायम गराउनको लागि हामीले के गर्नुपर्छ त भन्ने कुरामा भएको ज्ञान अनुसन्धानलाई प्रयोग गर्नुपर्छ भन्ने दृष्टिकोणबाट यदि सिंहदरबार छ भने मैले भेटेका मित्रहरूमा मैले तारिफ गरेको होइन, धेरै हुनुहुन्छ। त्यसमा भारतको सम्बन्धमा डाक्टर मदन भट्टराईजीको राम्रो ज्ञान रहेको मलाई लाग्दछ। अब म जब उहाँले प्रस्तुत गर्नुहुन्छ भारतको विषयमा, मलाई लाग्छ उहाँमा राम्रो अध्ययन छ, किनभने उहाँले त्यही विषयमा नै अध्ययन गर्नुभएको। त्यसै कारणले अब अहिले भारतमा चुनाव भइरहेछ। भारतमा अब यो मलाई पनि थाहा थिएन, डाक्टर मदन भट्टराईले भनेपछि, हुन त भारतको संविधानको विद्यार्थी हुँ म दुईचोटि, तर पनि अब पढ्दाखेरि कमजोर विद्यार्थी भइयो होला, त्यस कारणले याद गरिएन। उहाँले नै भनिसकेपछि पहिलो निर्वाचन 6 महिना लागेको थियो भारतमा, अहिले कमसे कम पनि 2-3 महिना लागेर चुनाव मे 4 जुन 4 मा अन्तिम नतिजा आउँदैछ, त्यो नतिजा आउँदैछ र भारतको चुनाव विश्वले नै हेरिरहेको छ। र I don't know, अब डाक्टर भट्टराईले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ उहाँको कुरा। मलाई के लाग्छ भने यसो सङ्केतहरू हेर्दाखेरि जे आएका छन् तिनको अब त्यसमा भारतीय पत्र पत्रिकाहरूको आफ्नै दृष्टिकोण छ। कसैले गोदी पत्रिका भन्छ, कसैले गोदी टिभी भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, त्यो आफ्नो ठाउँमा होला। तर अहिले जति पनि यसो विभिन्न स्रोतहरू, विभिन्न कुराहरू पढ्दै जाँदा मोदीजीको फेरि पनि तेस्रो चोटि मोदीजी भारतको प्रधानमन्त्री हुने सम्भावना देखिँदैछ। त्यो स्थितिमा हामीले के सोच्यौँ भने एक त यो भारतको चुनावको बारेमा के हो, अब्जर्भेसन्स अन इन्डियन इलेक्सन, भारतको सन् 24को चुनावमा के उहाँले कसरी हेर्नुभयो अब्जर्भरको रूपमा। फेरि मदन भट्टराई त पुरानो राइजिङ नेपालको उपसम्पादक, त्यस कारणले शब्द त्यसै राख्नुहुन्छ, त्यो पनि राम्रो ब्युटी हो उहाँको, त्यसैले उहाँले त्यो गर्नु होला। तर म आशा पनि के गर्छु भने यो जुन समाज समूह ऊ छ, हाम्रो उपस्थिति छ, यो उपस्थितिमा भोलि भारतमा चुनाव हुन्छ, चुनाव भइसक्यो, निर्वाचनको नतिजा आइसकेपछि सरकार बन्छ, त्यसले हामीलाई कतातिर, हामीले कसरी हेर्ने हो त, हामीले कसरी हाम्रो राष्ट्रको हितलाई सम्वर्धन गर्ने हो। अब यस विषयमा एकछिनपछि मलाई लागेको कुरा कस्तो सिनारियो देख्छु म आफ्नो तरिकाले, पछि आवश्यकता भयो भने बोलाउला। माफ गर्नुहोला, लामो बोलेँ, मैले समय लिएँ र यति भन्दै मैले अघि नै भन्न खोजेको म टुङ्ग्याउँ। यदि भन्दैछु, भारत, चीन, अमेरिका जस्ता राष्ट्रहरू विश्वका शक्तिहरूको बारेमा मुलुकमै भएको ज्ञानलाई सिंहदरबारले प्रयोग गर्नुपर्छ, गर्दैन भने हामी जस्ताले पब्लिक फोरममा ल्याउनुपर्छ भन्ने दृष्टिकोणबाट आज भारत सम्बन्धी विज्ञ डाक्टर मदन भट्टराईलाई हामीले अनुरोध गरेका हौँ। धन्यवाद।
अब हामी मुख्य विषयतर्फ लागौँ। म आजका मुख्य वक्ता डाक्टर मदन कुमार भट्टराईलाई अबको 35 मिनटको समय दिन्छु। अब सहभागी साथीहरूले होइन बढाउनुपर्छ भन्ने भयो भने फेरि त्यो समय बढ्छ, किनभने उहाँलाई चाहिँ जति समय दिए पनि त्यो निरन्तर प्रवाह छ उहाँको। त्यसो भएको हुनाले अहिलेलाई 35 मिनट मैले समय छुट्याएको छु। त्यसपछि
हाम्रो डाक्टर द्वारिकानाथ ढुङ्गेल, म त द्वारकाधीश भन्छु, तपाईँहरू द्वारिकानाथ मात्रै भन्नुहुन्छ, म द्वारकाधीश भन्छु, किनभने अल्टिमेट त्यही नै हो है। उहाँले अहिले भनेको कुरा मलाई के याद आयो भने उहाँले त्यो सडकभन्दा पारिलाई सुनाउनु भएको जस्तो लाग्यो, किन यो यङ जेनेरेसनलाई हस्तान्तरण गर्नुपर्छ भनेर उहाँले गर्नुभयो। भन्न त उहाँलाई देखाउनु बिचरा तृप्तिजीलाई, तर उहाँले यो बाटोभन्दा पारिलाई सुनायो जस्तो लाग्यो। त्यो माइक उता राखेको उता पनि सुन्थ्यो होला। त्यो चाहिँ यो एउटा कुरा के छ भने पोलिटिसियनले संसारभर हतपत पावर छोड्दैन, हामी मात्रै होइन, हामी मात्रै एक्सेप्सन होइन, त्यसलाई अन्दाज नल्याउँ। संसारभर सकेसम्म पोलिटिसियनले बस्नै खोज्छन्, एक दुईवटा एक्सेप्सन अर्कै होला है, त्यो एउटा भयो। अब अर्को चिज मैले सुरुमै क्ल्यारिफिकेसन के दिउँ भने यो कुटनीतिज्ञ भने कस्तो रे भने एउटा चाहिँ त के भने त्यसको आफ्नो देश पनि हुँदैन अरे, आर्टिफिसियल देश हुन्छ अरे। त्यो आर्टिफिसियल देशको नाम डिप्लोमासिया, डिप्लोमासियामा बस्छ अरे है। अनि त्यसपछि के हुन्छ अरे भने उसको चाहिँ एउटा रोग लाग्छ अरे क्या, लोकलाइटिस भन्ने, जहाँ गयो त्यहीको कुरा गर्दै हिँड्छ अरे है। त्यसले त अलिअलि लोकलाइटिस मलाई पनि लाग्यो होला, किन भारतमा 3 चोटि बस्या भएर है, साउथ एसियामा 4 चोटि बस्या, फेरि त्यो भनेर अलिअलि लोकलाइटिस रोग चाहिँ लाग्यो होला। त्यहाँबाट कतिपय कुराहरू तलमाथि पनि हुनसक्छ। अब यति भनिसकेपछि म यहाँहरूलाई एउटा कुरा के भन्नु भने डिप्लोमेट चाहिँ वास्तवमा चाहिँ यसरी बोल्नलाई ट्रेन्ड हुँदैन, रिपोर्ट गर्न यो गोप्य लेखेर पठाउनु मात्रै ट्रेन्ड हुन्छ, त्यति हुँदैन। अब म प्रयास गर्छु। अब पहिला कुरा त के छ भने हामी सानो देश सानो देश भनेको हुनाले म सुरुमै खण्डन गर्छु, हामी सानो देश होइनौँ। किन होइनौँ भने दुईवटा ठुल्ठुलो देश देखेर दुईको बिचमा गएर हामी सानो जस्तो लाग्यो होला। मैले केही कुराहरू छट्ट टिपेको छु। अब हामी के रहेछ भने पपुलेसनमा 49th रहेछौँ। 49th population भएको के को सानो पपुलेसनको हिसाबले है। अब इन्डिया सबैभन्दा ठुलो त भइहाल्यो पपुलेसन हिसाबले। अब साइजको हिसाबले जाँदा भने हामी 95th रहेछौँ है साइजै पनि। अब इन्डिया 7th छ साइजमा, फिजिकल साइजको कुरा गरेँ है। अब त्यसरी जिडिपीमा जाने हो भने पनि अहिले कुरा आयो, अब उहाँले सुरुमा गर्नुभयो इन्डिया चाहिँ 5th largest economy भन्ने, 14को सुरुमा 10औँ, 14को अन्ततिर 9औँ, त्यसपछि गएर बिस्तारो आएर अब अहिले 5औँ भएको छ। तेस्रो हुन चाहिँ गाह्रो हुँदो रहेछ, किनभने बडा नजिक छ, किनभने अब जापान नजिकै छ, त्यसपछि जर्मनी, त्यसपछि अलिकति माथि माथि हेर्दाखेरि तेस्रो त सजिलो भइहाल्छ। तर डिस्ट्यान्ट थर्ड हुन्छ भारत, किनभने अब चिनसँग ग्याप त धेरै नै लामो छ, अमेरिका चिनसँग त ग्याप धेरै नै ठुलो छ, यो मैले तपाईँहरूलाई भनिरहनु परेन है। यो कुरा सुरु गरेर म अब आफ्नो विषयवस्तुमा जान्छु। पहिला कुरा यो भारतको निर्वाचन पद्धतिमै जाउँ, पहिला निर्वाचनमै जाउँ। योभन्दा अगाडि म यहाँहरूलाई के भनौँ भने अब इन्डियाको एउटा सानो हुन त यहाँ नक्सामा यहाँ राखेको छ है, अब इन्डियाको यो भइहाल्यो, हामी यहाँ छौँ, अब यो इन्डिया चाहिँ यस्तो किसिमको है। इन्डियाको एउटा के बुझ्नु पऱ्यो हामीले भने त्यो सार्कको हिसाबले अफगानिस्तान एउटा छोडेर इन्डियाले सबै कन्ट्रीसँग चाहिँ जोडिन्छ, तर कुनै पनि कन्ट्री अर्कोसँग जोडिन आउँदैन। त्यसको एउटा छ, किनभने इन्डिया चाहिँ सबै कन्ट्रीसँग जोडिएको छ, के अरे अफगानिस्तान बाहेक सबै सार्क कन्ट्रीसँग, तर सार्कको अरू मेम्बर कन्ट्री चाहिँ एउटा अर्कोसँग गाँसिँदैन। त्यसबाट के सेन्ट्रालिटी अफ इन्डिया हामी बुझौँ, त्यो केन्द्रमा भारत रहेछ भने त्यो एउटा बुझ्नु पहिलो कुरो है, मेरो एउटा चाहिँ मेरो अनुरोध। अब अर्को कुरो चाहिँ मैले के भन्छु भने 14देखि इन्डियामा टेक्टोनिक सिफ्ट आएको छ क्या इन्डियाको पोलिटिक्समा, चाहे त्यसलाई कसैले रुचाउनु नरुचाउनु त्यो अर्कै कुरा भयो। र मैले एउटा कुरा यहाँहरूलाई के भनौँ भने भारत विषयमा बोल्ने भनेको त्यति लोकप्रिय विषय होइन, कसैलाई पनि मन पर्दैन। किनभने हामी कहाँ भारत विषय सबैलाई थाहा छ, सबैलाई थाहा भएपछि के बोलिरहेको भन्छन्, नबुझेको कसैले छैन है। अब त्यसपछि के अरे भारतमा बस्दा फेरि त्यति बिति भारत त हामीले त्यति इन्ट्रेस्ट पनि लिँदैनौँ, भारतको कुरालाई कमै इन्ट्रेस्ट लिन्छौँ, किन लिँदैनौँ थाहा छैन मलाई है, एउटा कुरा भयो। यो हिसाबले भारतमा जब संविधान, मैले अस्ति पनि यो कुरा के भने अघि समूहको कुरा निकाल्नुभयो, यो अहिले सरोकार समूहको कुरा आयो, हामी त सरोकार समूह भन्दा पनि यो प्रशासनिक समूह बुझिराखेको, कहिले यो समूह त्यो समूह क्लस्टर बुझिराखेको। अस्ति एउटा समूहमा सरले बोलाउनु भयो बोलियो, यो दोस्रो समूहमा बोल्दैछु, कतिपय कुरा रिपिट पनि होला यहाँहरूलाई भनौँ। भारतको संविधान जारी हुँदाखेरि जुन दिनबाट भारतको संविधान लागू भयो, जनवरी 26, 1950देखि जुन संविधान आयो, इन्फोर्समा आयो, त्यसको एक दिन अगाडि इलेक्सन कमिसन गठन भएको थियो। त्यस कारण त संविधानभन्दा पनि एक दिन जेठो हो इलेक्सन कमिसन, पहिला कुरा है। इलेक्सन कमिसनको महत्त्वको मैले हिसाब गरेँ। हुन त पहिलो इलेक्सन कमिसनर मार्च 21मा मात्रै उहाँको नियुक्ति भएको छ, सुकुमार सेन। मैले सुकुमार सेनलाई भेट्न पाइनँ, तर सुकुमार सेनको चाहिँ तपाईँको लिटरेचर हेर्नुभयो भने उहाँले नेपालमा पनि चुनाव गराउनुको लागि सल्लाह दिन आउनुभएको थियो, 52मा आउनुभएको थियो। र कतिपयले वेबसाइटले नेपालको नि फर्स्ट चिफ इलेक्सन कमिसनर भनिदिएको छ, त्यो त होइन, गलत हो त्यो। सुडानको चाहिँ हो, फेरि सुडानमा चाहिँ उहाँ चिफ इलेक्सन कमिसनर जस्तै काम गरेर उहाँलाई सिटिजनसिप पनि दिएको छ सुडानले उहाँको। त्यो उहाँ म्याथमेटिक्सको विद्यार्थी हुनुहुँदो रहेछ, म्याथमेटिकल प्रिसिजनबाट उहाँले काम गर्नुभएछ त्यो बेलामा। र जुन बेला उहाँले पहिलो चुनाव गराउनु 51बाट सुरु गरेर 52सम्म गएको छ चुनाव, 6 महिना लागेको छ है, डाक्टर साहबले भनिहाल्नुभयो। त्यो चुनाव गराउँदाखेरि के भएको थियो भने पश्चिमी देशले बडा मतलब कस्तो भने शङ्काको दृष्टिले भारत जस्तो ठाउँमा जहाँ 84% चाहिँ इलिटरेट छन् त्यहाँ पनि काहीँ चाहिँ चुनाव गराएर गरिन्छ, त्यत्रो ठुलो पपुलेसन सब गफ हो यो भन्थे, तर गराउनु भयो उहाँले र त्यो कन्टिन्यू भएको छ। अहिले 18औँ चुनाव भइरहेको छ, यो एउटा त्यो भयो त्यो हिसाबले। र भारतको इलेक्सन कमिसनको कुरा गर्दाखेरि यहाँहरूलाई भनौँ, एसवाई कुरेसी, अब हाम्रो एकजना हुनुहुन्छ एसवाई कुरेसी भन्ने एकजना चिफ इलेक्सन कमिसनर हुनुहुन्छ, यहाँहरूले चाहिँ त्यो उहाँको किताब छ खुब राम्रो, अब इलेक्सनको विषयमा इन्डियाको चाहिँ अनडकुमेन्टेड वन्डर्स भनेर उहाँको किताब छ, एकदमै बेस्ट सेलर बुक हो त्यो। त्यो किताबमा चाहिँ अब गोपाल कृष्ण गान्धी, तपाईँले नाम सुन्नुभएकै होला, एकदमै ठुलो स्कलर हो उहाँ, स्कलर, राइटर, गभर्नर, एडमिनिस्ट्रेटर, र एकचोटि अब राष्ट्रपति उपराष्ट्रपतिको चुनाव, राष्ट्रपतिको चुनाव पनि क्यान्डिडेट भइसकेका मान्छे हो। उहाँको एउटा पारिवारिक कस्तो हैसियत छ भने उहाँ महात्मा गान्धीको नाति, चक्रवर्ती राजागोपालचारीको नाति, एउटाको छोरीपट्टिको छोरो, एउटाको चाहिँ छोरापट्टिको छोरो। त्यो उहाँले के भन्नुभएको छ भने इन्डियाको अरू त सबै चिज छँदैछ, तिनवटा चिज चाहिँ इन्डियाको वन्डर हो भन्नुभएको छ, त्यो अरूसँग नभए भन्नुभएको छ है, अरूसँग नभए। उहाँले अरूसँग नभए भने के भन्नुभएको छ भने पहिलो भन्नुभएको छ उहाँले ताजमहल, अरूसँग छैन ताजमहल। अर्को महात्मा गान्धी भन्नुभएको छ, अरूसँग महात्मा गान्धी छैन। तेस्रो चाहिँ इलेक्टोरल डेमोक्रेसी भन्नुभएको छ उहाँले। इलेक्टोरल डेमोक्रेसी इन्डियाको प्राइड हो र डेमोक्रेसी र इलेक्सन चाहिँ they are Siamese twins भन्नुभएको छ, इन्डियाको प्राइडै त्यही हो भन्नुभएको छ। अब खालि यो त्यो हिसाबले हो। र हिलारी क्लिन्टनले के भन्नुभएको छ भने गोल्ड स्ट्यान्डर्ड भन्नुभएको छ, इन्डियाको इलेक्सनलाई उहाँले युज गरेको शब्द गोल्ड स्ट्यान्डर्ड है। अब यो मैले छोटकरीमा त्यति भने त्यो छोडिदिएँ। अब एकचोटि म इन्डियाको सरस्वती एकचोटि चाहिँ अब नेतृत्वपट्टि जाउँ यहाँहरूलाई। अब क्वेसन त म जुनसुकै पनि पछि लिइहाल्नु होला। नेतृत्वमा जाने हो भने भारतमा अहिले 15औँ राष्ट्रपति पावरमा हुनुहुन्छ, उपराष्ट्रपति 14औँ हुनुहुन्छ।
प्रधानमन्त्री 15 भन्छन् उनीहरूले, एकजना उहाँहरूले एक्टिङलाई इन्टेरियमलाई पनि जोडेर 15 भनेको बेसिकली 14 जना प्रधानमन्त्री हो भारतमा, 14 14 15 यसरी छ है। त्यसले गर्दा भारतको कुराकानी गर्न सजिलो लाग्छ मलाई, के भने हामी कहाँ भनिदिनु भयो भने त मार्नु हुन्छ तपाईँले, कतिवटा प्रधानमन्त्री ल्याउनु, यहाँ तपाईँको 7 सालबाटै प्रधानमन्त्री जोड्नु भने त यत्रो त बवन्डर हुन्छ, भन्नै सकिँदैन है। त्यसै गरी अब प्रधानमन्त्री पछिको एउटा मात्रै पद भन्छु, बाँकीमा भन्दिनँ, उप प्रधानमन्त्री। हामी कहाँ उप प्रधानमन्त्री धेरै नभए नि हामीले 4 दर्जन जति पुर्याउन लागिसक्यौँ है। भारतले जम्मा 7वटामा चित्त बुझाएको छ उप प्रधानमन्त्री, त्यो 7वटा नि जम्मा 10 वर्ष मात्रै गराएको छ, 10 वर्ष चान्चुन महिना छ, त्यति मात्रै छ उप प्रधानमन्त्री भन्ने पद भारतमा। र भारतमा उप प्रधानमन्त्री नियुक्ति भएको बेला यहाँहरूले हेर्नुहोला, there is a political division, उनीहरूले रेस्पोन्सिबिलिटी डिभिजनै गरेर पोलिटिकल पावरको डिभिजनकै हिसाबले उप प्रधानमन्त्री आएको छ, त्यसै आएको छैन। हामी यहाँ जस्तो एउटा कस्मेटिक ढङ्गले जोसुकैलाई पनि दिएको चाहिँ छैन। अब त्यो फेरि उहाँहरूले गाली गर्नु होला, त खालि उहाँहरू हामीले राम्रै विचार गरे होला, मलाई लागेको कुरो मैले यहाँलाई भनेँ, यो यतापट्टि मैले भनिहालेँ। अब निर्वाचन आयुक्तमा चाहिँ भारतले अहिलेसम्म 25औँ निर्वाचन आयुक्त अहिले राजीव कुमार पावरमा हुनुहुन्छ है। एकजना महिला पनि भइसक्नु भएको छ पहिले नै, तर उहाँ थोरै दिन भएको छ, एक महिना पनि हुनुभएको छैन। अब केही महत्त्वपूर्ण मान्छेहरू टिएन शेषन, उहाँले धेरै सुधार ल्याउनु भयो, प्रशस्त मान्छेहरूले यसलाई सुधार गरेर आएको छ। र टोटल इलेक्ट्रोनिक भोटिङ मेसिनबाट चुनाव हुन्छ 2009देखि। पहिले उहाँहरूले चाहिँ मतलब एउटा टेस्ट हिसाबले केही ठाउँ गर्नुभएको थियो, पाइलट प्रोजेक्ट रूपमा गर्नुभएको थियो। अहिले टोटल हुन्छ। 545 सिट लोवर हाउसमा छ, त्यसमा दुईवटा एङ्ग्लो इन्डियन कम्युनिटीबाट चाहिँ मनोनित हुने हुनाले 543 सिटको लागि चुनाव हुन्छ। र अहिलेसम्म अघि डाक्टर साहबले भनिहाल्नुभयो, ठ्याक्क 1.5 महिनाको सेड्युलको चुनाव छ। अप्रिल 19बाट सुरु भयो फर्स्ट राउन्ड, अप्रिल 19 भयो, अप्रिल 26 भयो, त्यसै गरी चाहिँ अब मे 7मा भयो, मे 13मा भयो, चारवटा राउन्ड सिद्धिसक्यो। अब मे 20, 2 दिनपछि, अब भोलिबाट चाहिँ मतलब त्यो क्याम्पेन एन्ड हुन्छ, 20मा छ, 20बाट त्यसपछि 25मा छ, 25बाट गएर 1मा छ है, 1 छ, 4मा चुनाव आउँछ, के रिजल्ट आउँछ, भइहाल्यो त्यो कुरो। अब यसमा एउटा कुरा यहाँलाई मैले के निवेदन गरौँ, अहिलेसम्ममा आधाभन्दा बढी भयो, 4 भनेपछि आधाभन्दा बढी भयो, तर एक्चुअल सङ्ख्या हेर्ने हो भने 70% भोट सिद्धिसकेको छ। 70% सिटको लागि भोटिङ भइ नै सक्यो, अब 30% मात्रै बाँकी छ। र त्यसमा कसरी छ भने अब उनीहरूले जुन किसिमको अहिले भोटिङ गरिरहेको छ, अब म मेरो पार्टीहरूको पनि कुरामा आउँछु म, यो मैले यहाँहरूलाई भनिहालेँ है। अब अर्को एउटा चिज के छ भने अब एकचोटि प्रधानमन्त्रीपट्टि सर जाउँ, किनभने अब एक्जिक्युटिभ रोल लिने प्राइम मिनिस्टर भएको हुनाले भारतमा तपाईँहरूले अब स्कलर प्राइम मिनिस्टर भन्नुभयो भने जवाहरलाल नेहरू, पीभी नरसिंह राव, अटल बिहारी वाजपेयी, मनमोहन सिंह, त्यसमा कुनै शङ्कै भएन स्कलर प्राइम मिनिस्टर भन्ने हो भने। अब त्यसपछि के अरे तपाईँहरूले पपुलर प्राइम मिनिस्टर भन्नुभयो भने जवाहरलाल नेहरू, इन्दिरा गान्धी, अटल बिहारी वाजपेयी र अहिले मोदी, पपुल्यारिटीको रेटिङमा जाने हो भने। अब त्यसै गरी तपाईँहरूले अरू ब्याकग्राउन्डमा जाने हो भने अब विभिन्न किसिमको छ। अब एउटा चिज म यहाँहरूलाई के निवेदन गरौँ भने मोदीमा म एकचोटि कन्सन्ट्रेट गरौँ, अरूको त थाहा भइहाल्छ। मोदीमा एउटा के एउटा देखियो भने मोदी एज ए फेनोमेन, म यहाँहरूलाई भनौँ एज पर्सन एज फेनोमेनन दुइटै भन्छु म। अब जवाहरलाल नेहरूको के थियो भने जवाहरलाल नेहरूको जुन पपुल्यारिटी थियो, त्यो फ्रिडम स्ट्रगलको चाहिँ लेगेसी थियो, स्कलरको लेगेसी थियो। जवाहरलाल नेहरूको तपाईँले पुस्तकै मात्र हेर्नुभयो भने 100वटा त सेलेक्टेड वर्क्स अफ जवाहरलाल नेहरू नै छ, 100 भोल्युम छ। एउटा भोल्युमको 600-700 पेज करिब करिब छ भने विचार गर्नु होला, त्यो 100 भोल्युम छ, तिनवटा भोल्युमको दुईवटा पार्ट छ, 103 भोल्युम भने पनि हुन्छ। त्यसमध्येमा उहाँले लेखेका कुराहरू आफ्नो लागेका विचार राखे, त्यो पनि सेलेक्टेड हो त्यो, त्यसमध्येमा कन्फिडेन्सियल पार्ट त्यसलाई विथड्र गरेको छ। उहाँले इन्टेरिम गभर्मेन्टको हेड हुनुभन्दा अगाडि, त्यो हेड भन्नाले त्यो बेलाको चाहिँ बडा अनयुजुअल टाइपको टाइटल छ उहाँको, Vice President of Viceroy Executive Council भनेको छ उहाँलाई पहिलो सुरुमा दर्जा दिँदाखेरि उहाँको दर्जा, किनभने अब भाइस रोय नै त्यसको हेड अफ the government थियो। सेप्टेम्बर 2, 1946देखि अगस्त 15, 1947 इन्डियन इन्डिपेन्डेन्स हुनु अगाडि भने अलमोस्ट 1 इयर हुन्छ। त्यो 1 इयरको पिरियडमा उहाँ डिफ्याक्टो प्राइम मिनिस्टर हो, प्राइम मिनिस्टर नभने पनि, तर दर्जा चाहिँ भाइस प्रेसिडेन्ट र भाइस रोय एक्जिक्युटिभ काउन्सिल भनेको छ त्यो बेला है, इन्टेरिम गभर्मेन्ट त्यस्तो थियो। त त्यो गभर्मेन्टको इस्टाब्लिसमेन्ट हुने दिनभन्दा अगाडिलाई उहाँले 15 भोल्युममा फर्स्ट सिरिज भनेर छापेको छ। उहाँको सेलेक्टेड वर्क्स सबै वेबमा पाइन्छ अहिले है, त्यो छ।
उहाँ चाहिँ एजुकेटेड, त्यो चाहिँ मतलब किन उनीहरूले त्यसलाई महत्त्व दियो भने फर्मल प्राइम मिनिस्टर हुनुभन्दा अगाडि एक वर्ष अगाडिदेखि नै उनीहरूले सेकेन्ड सिरिजमा राखेको छ। सेकेन्ड सिरिजमा 85 भोल्युम छ मैले भनिहालेँ है। हामीले त्यो हेऱ्यौँ भने नेपाल इन्डियाका रिलेसन्सहरू त्यो बेला के कसो सबै कुरा त्यसलाई छर्लङ्गै पार्छ त्यसले, त्यो एउटा भयो। अब नेहरूको के थियो भने he was not a very good orator, he was not a very good administrator, दुइटै उहाँलाई त्यस्तो विधि एडमिनिस्ट्रेटर, तर के भने he was a scholar. र उहाँको त्यो बेला के भने निकै ठुलो उहाँको चाहिँ मतलब इमेज थियो सबै हिसाबले। तर सँगसँगै उहाँको कन्सटेन्ट चाहिँ के थियो भने रिजनल सात्राप भन्छन्, रिजनल हेड्सहरू पनि त्यत्तिकै पावरफुल थिए, त्यत्तिकै चर्चित थिए। चाहे विधानचन्द्र रे भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ अब अतुल्य घोष भन्नुहोस्, चाहे चाहिँ तपाईँको चन्द्रभानु गुप्ता भन्नुहोस्, पन्जाबकैहरू विभिन्न मान्छेहरू के थियो त्यसले गर्दाखेरि नेहरू आफैले सबै गर्न सक्दैन थियो। सरदार पटेलै भनौँ, त्यस्ता त्यस्ता मान्छे थिए। त्यो इन्दिरा गान्धीको पाला आएपछि अब इन्दिरा गान्धी जो हुनुभयो, अब लालबहादुर शास्त्री हुनुभएको छ, त्यसको लगत्तै लालबहादुर शास्त्रीलाई के भनिन्छ वास्तवमा भने उहाँ मोडेस्ट प्राइम मिनिस्टर है, एकदम मोडेस्ट मान्छे। अब उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ एउटा जोक पनि थियो, मोदी के अरे अब नेहरू हुन्जेलसम्म उहाँले परराष्ट्र मन्त्री कोही पनि नियुक्ति गर्नु आफै लिनुभयो, लालबहादुर शास्त्री परराष्ट्र मन्त्री नियुक्ति गर्नुभयो। स्वर्ण सिंहले नियुक्ति गर्दाखेरि चाहिँ किन स्वर्ण सिंहले नियुक्ति गर्दाखेरि चाहिँ जोक हो त्यो वास्तवमा भनेको होइन, लुक एट his height भन्नु पऱ्यो कि आफू पुड्के भएको अरे, स्वर्ण सिंह औलो भएर हाइट हेर न कस्तो मान्छे मैले ल्याएको छु भनेर भन्नु पऱ्यो कि। त्यस्तै उहाँ चाहिँ he was very conscious of his height भनेर मान्छेले जोक गर्थे, त्यो थियो। अब इन्दिरा गान्धीको पाला आएर के भने अलिकति त्यो सबोर्डिनेसन अफ कलिग्स भयो, उहाँको पावर बढी भयो, सायद सम्भवतः काङ्ग्रेस पार्टीको डिक्लाइन पनि त्यहाँबाट सुरु भयो होला है, यो भयो। अब त्यसपछि विभिन्न कुराहरू मैले यहाँहरूलाई भनिरहनु परेन। इन्डियामा चाहिँ अहिलेसम्म लामोसम्म प्राइम मिनिस्टर हुने पण्डित नेहरू सबभन्दा लामो, इन्दिरा गान्धी दोस्रो, तेस्रोमा मनमोहन सिंह, केही दिनपछि मोदी। यही भित्रै यो महिनाभित्रमा मोदीले उहाँलाई जित्नुहुन्छ, त्यो उसमा थर्ड हुनुहुन्छ उहाँ, यही यो चुनावको रिजल्ट आउनुभन्दा अगाडि नै उहाँ तेस्रो हुन्छ, 10-10 वर्ष पुरा गरेको छ यो भयो। अनि त्यसपछि डिसेन्ट टेन्योर भएको मान्छे चाहिँ अटल बिहारी वाजपेयी, पीभी नरसिंह राव र राजीव गान्धी मात्रै हो, बाँकीको त लेस देन 1 इयर छ, त्यसको हिसाब भएन। उसको अलिकति लामो छ, मतलब मोरारजी देसाईको अलिकति छ, मोरारजी देसाईको अरूहरूको त थोरै थोरै छ, एकदमै कम छ। त्यो हिसाबले चाहिँ अरूको धेरै चर्चा गर्नुपर्ने आवश्यक भएन। अब एकचोटि मोदीको सानो एउटा कुरा गरेर म फेरि विषयवस्तुमा आउँछु। मोदीको एउटा के देखियो भने उहाँलाई पोलराइजिङ फिगर पनि मान्छन् मान्छेले, किनभने सबैभन्दा बढ्ता क्रिटिसिजम भएको यदि कोही प्राइम मिनिस्टर हो त कुनै नेता हो भने उहाँ नै होला, र सबैभन्दा पपुलर कोही छ भने पनि उहाँ नै होला। हेर्नुहोस् है, अहिलेको हिसाबले हेर्नु, किनभने उहाँको पपुलारिटी रेटिङ इन्ट्याक्ट मात्रै नै बढिरहेको छ, 14मा पनि छ, 19मा पनि छ, अहिले पनि सरसर्ती हेर्ने पपुलारिटी। अब भोलि भोटमा के होला, सिटमा कन्भर्ट नहोला नहोला, that is different thing, त्यो छ। त्यो हिसाबले चाहिँ के भने पर्सनल्ली उहाँको चाहिँ पपुलारिटी तामिलनाडु, केरला र पन्जाब बाहेक इन्डियामा हाइएस्ट छ। उहाँहरूको मैले भनिहालेँ नि, तामिलनाडु र केरलामा उहाँको सेकेन्ड पोजिसनमा छ, त्यसै गरी पन्जाबमा उहाँको नेक टु नेक छ अर्को नेतासँग, बाँकी सबै ठाउँ उहाँको चाहिँ हाइएस्ट छ। त्यो एउटा भयो है, त्यो हिसाबले। र फेरि इन्टरनेसनल कम्युनिटीले पनि नरुचाएको मान्छे हो, किनभने भिसा दिएर भिसा विथड्र गरे मान्छे हो, कतिले नगरे हो, अहिले पछि उनीहरूकै आफ्नै स्वार्थले गरे हो, उनीहरूले फेरि पछि नै मोदीलाई फेरि गरे हो, त्यो मोदीको मायाले गरे होइन। यो एउटा पार्ट चाहिँ मैले यहाँलाई भनिहालेँ है। अब अर्को चिज मैले यहाँलाई के भन्नुपर्छ भने चुनावको सँगसँगै यात्रा पोलिटिक्स इन्डियामा गजब छ, चाहे तपाईँ रथ यात्रा भन्नुहोस्, चाहे जे भन्नुहोस्, खालि राम मन्दिर अहिले चुनावसँग जोडिएको राम मन्दिर, रामलाई मैले दुई तिनवटा फ्याक्टरबाट हेरेको छु। कसैले रुचाए पनि नरुचाए पनि अथवा त्यसमा चाहिँ तपाईँको इन्टेन्सनल भए पनि कोइन्सिडेन्टल भए पनि इन्दिरा गान्धीको बिहे पनि रामनवमीमा भएको छ, बीजेपी पार्टीको स्थापना पनि रामनवमीमै भएको छ है। त्यसपछि अहिले मेजर पार्टीमा झगडा गर्ने मान्छेहरू रामै राम छ, जयराम भन्नुहोस्, चाहे तपाईँको चाहिँ त्यसपछि गएर सीताराम येचुरी भन्नुहोस् है, र हुँदा हुँदा अस्ति तपाईँको सत्यनारायण गङ्गाराम पित्रोदा पनि रामै भयो। उनीहरू त यति रामहरू छन् त्यहाँ है। एउटा राम थियो, अर्को राम चाहिँ आएर मैले के भन्नु, रामलाई आरएएम मैले चाहिँ क्यापिटल लेटरमा मैले त्यो राखेको छु, रिगेन एटेन मेन्टेन बीजेपीको फिलोसफी हो। पहिले भएकोलाई कसरी रिगेन गर्ने भइरहेकोलाई, त्यसलाई एटेन कसरी गर्ने नयाँ ठाउँ मेन्टेन गर्ने। र बीजेपी के फिलोसफीमा जान्छ भने कर्पोरेट टर्ममा उनीहरूले एक्विजिसन मर्जरमा जाने भए एक्विजिसन मर्जरमा जान्छ है, त्यसपछि ग्रिनफिल्ड ग्रोथमा जान्छ बढाएर लान्छ, ब्राउनफिल्ड ग्रोथमा पनि जान्छ, कसैलाई चाहिँ के गर्नु पर्छ त्यो पनि गर्छ, मान्छेहरूलाई लिएर आउँछ है, त्यो गर्छ। र बीजेपीमा इन्ट्री गरेको मान्छेहरू चाहिँ नर्मल्ली के हुन्छ भने सबोर्डिनेट रोलमा जाला के जाला, एकजना हेमन्त विश्व शर्मा बाहेक, हेमन्त विश्व शर्मा चाहिँ कङ्ग्रेसबाट आएर बिजेपीमा एकदमै माथिल्लो पोजिसनमा हुनुहुन्छ अहिले, त्यो छ है एउटा त्यो। अर्को चिज चाहिँ के भने मोदीको एउटा प्लस पोइन्ट के देख्यो भने स्पट चाहिँ के ट्यालेन्ट स्पट गर्न सक्ने, को कहाँ छ, टेक्नोक्राटहरू ल्याउने। हाम्रो चाहिँ मतलब मलाई पक्कै थाहा छ डाक्टर भाइ राजा पाण्डे त्यहाँ हुनुभयो, उहाँले लगिहाल्नुहुन्थ्यो उहाँले है।
ए लगिहाल्नु हो, ल ल ल ल।
हाम्रो डाक्टर द्वारकाधीशलाई पनि लगिहाल्नुहुन्थ्यो। यो कस्तो थियो भने उहाँले ट्यालेन्ट स्पट गर्ने, चाहे अश्विनी वैष्णव हेर्नुहोस्, आइएएस अफिसरबाट ल्याएको मान्छे, उहाँलाई ल्याएर चाहिँ बनाएको मन्त्री बनाएको छ है। चाहे तपाईँले सुब्रमण्यम जयशङ्करलाई भन्नुहोस्, कतिलाई मन पर्ला नपर्ला त्यो आफ्नो ठाउँ छँदैछ है। उहाँले खोजी खोजी मान्छे यस्तो ल्याएको छ कि, र कोही कोही मान्छे त कस्तो ल्याएको छ उहाँले भने एउटा पहिलेको पुलिस अफिसर अहिले के अन्नामलाई तामिलनाडुमा जुन ल्याएको छ उहाँले, त्यो मान्छे यति यङ तामिलनाडुमा एउटा पुलिस अफिसरलाई ल्याएको, किन ल्याएको यो मान्छेलाई भन्दै थियो मान्छेले, ऊ आफ्नै सिट जित्छ जित्दैन, नोबडी नोज, अहिले कोइम्बटोरमा त्यो भन्न सकिँदैन, तर he is a star campaigner अहिले। अन्त सबै ठाउँ गएर क्याम्पेन गर्छ, युपीमा पढाएको छ उसले, अब लखनऊमा पढाएको छ उसले, हिन्दी पनि बोल्न सक्छ, कर्नाटकमा सिंघम पुलिस भएर त्यहाँ बसिरहेको छ, खोजी खोजी ल्याएको छ। अहिले तपाईँको माधवी लता भनेर ल्याइदिएको छ हैदराबादमा, ओवैसीलाई आछु आछु पारिरहेको छ। भोलि माधवी लता हार्ला, तर ऊ चाहिँ के छ भने एक्ट्रेस भएको नाताले उसको प्रचार शैली त्यति गइरहेको छ कि ऊ त्यत्तिकै छ। तपाईँले स्मृति इरानी हेर्नुहोस्, जसले चुनावमा राहुल गान्धीसँग हारेको मान्छेलाई मन्त्रीमा कन्टिन्यू गरेर तिमी त्यहीँ बस राखिराख्यो भने राहुल गान्धीले हराइदिएछ। हेर्नुहोस् है, अहिले पनि त्यो कन्टिन्यू गरिरहेको छ। त्यहाँबाट चाहिँ कैयौँ यस्ता नेता छन् जो यसपालिको चुनावमा हारे पनि, जस्तो राजीव चन्द्रशेखर भन्नुहोस्, यदि मोदी सरकार फर्केर आयो भने he will continue, चुनाव हारे पनि। त्यो के छ भने तिमीहरूले त्यो गर्दै जाऊ, किनभने बिजेपीले केमा विश्वास गर्छ भने टुडे टुमोरो डे आफ्टरमा विश्वास गर्छ। आज के के गर्न सक्छ हेर्दै जाउँ, आज टुमोरोमा उनीहरूले चाहिँ वेस्ट बङ्गाललाई राखेको छ, वेस्ट बङ्गाल यसपालि पुरै जित्छ भन्ने उनीहरूलाई छैन, वेस्ट बङ्गाललाई राखेको छ टुमोरोमा, तामिलनाडुमा राखेको छ टुमोरोलाई। डे आफ्टर कसरी हामीले पर्सेन्टेज बढाउँदै जाने, किनभने यो चाहिँ यति वर्षमा हामी गर्ने त्यसमा विश्वास गर्छ एउटा त्यो भयो। अब सँगसँगै चुनावमा एउटा प्रभाव पार्ने अर्को एउटा पोइन्ट पनि यहाँहरूलाई मैले भन्यो, अब इन्डिया एलायन्स पनि जानु पऱ्यो, खालि यो बिजेपी मात्रै कति कुरा गर्ने। इन्डिया एलायन्समा एउटा समस्या के छ भने अब धेरै पार्टीहरू मिलेर बसेको छ, तर त्यो इन्डिया एलायन्समा कुनै पार्टी कस्तो छ भने पार्ट अफ इन्डिया एलायन्स भन्छ, तर चाहिँ के अरे तपाईँको त्यो एग्रिमेन्ट गरेको छैन चुनावको लागि। चाहे ममताकै कुरा गरौँ, ममता ब्यानर्जीको वेस्ट बङ्गाललाई एकजना सेफोलोजिस्टले त के भनेको छ भने मदर अफ अल ब्याटल्स भन्छ वेस्ट बङ्गाललाई। अहिले भएको ब्याटलमा सबैभन्दा डिफिकल्ट ब्याटल यदि बिजेपीलाई छ भने त्यो चाहिँ वेस्ट बङ्गाल भनेको छ। हुन त वेस्ट बङ्गाल कस्तो खालको छ भने अब मधुबनजी पनि हुनुहुन्छ, हाम्रो चाहिँ मतलब मदन सर पनि यहाँ हुनुहुन्छ, हाम्रो मदन विशाल सर, उहाँहरू पनि बङ्गालमै बस्नुभएको है, काम गरे। हाम्रो भैरव सर हुनुहुन्छ, अब बङ्गलादेशमा एम्बेसडर भएको सबै साथीहरू हुनुहुन्छ, निरञ्जन काजी हुनुहुन्छ, सबै हुनुहुन्छ। यो वेस्ट बङ्गालमा कस्तो छ भने मदर अफ अल ब्याटल भने पनि अहिलेसम्म सबैभन्दा स्टेबल मध्येमा पर्दो रहेछ वेस्ट बङ्गाल। 7वटा मात्रै चिफ मिनिस्टर भएको छ अहिलेसम्म, 1947देखि अहिलेसम्म 7वटा चिफ मिनिस्टर भएको छ, यद्यपि कोही दोहोऱ्याएर भएको छ। तर अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने 7जनामा 4जनाको बिहे भएको छ नि, इन्क्लुडिङ the lady, अहिले भइरहेको लेडी है, मदर हुने कुरै आएन है, मदर अफ अल ब्याटल भने पनि त्यो छ। अरू बाँकी 3जनामा चाहिँ सिद्धार्थ शङ्कर राय ह्याड नो चिल्ड्रेन होइन, त्यसपछि दुईवटा ज्योति बसु र बुद्धदेव भट्टाचार्यको एउटा एउटा बच्चा थियो। त्यस कारण चाहिँ एकदमै त्यो कस्तो भने लगभग जोगी जस्ता मान्छे नेता छन् तपाईँको वेस्ट बङ्गालमा। मैले वेस्ट बङ्गालमा काम गरेर पढेर भने होइन तपाईँहरूलाई है, त्यो खालको। र ममता ब्यानर्जी अहिले यस्तो खालको पोलिटिक्स हुनुको छ कि। र अब इन्डिया एलायन्सको एउटा सबभन्दा ठुलो समस्या के छ भने सबैको भोट एउटै हो, एउटै हो। एउटैको भने मतलब उनीहरूले सेकुलर पोलिटिक्स गर्ने भन्छन् र अथवा मुस्लिम भोटमा उनीहरूको सबैको आँखा छ। त्यसले गर्दा के भएको छ भने कैयौँ ठाउँमा अब दिल्लीमा यी टाँसिएको छ, दिल्ली र पन्जाब अब नजिकै छ, तीको परिवार उताको उता छन्, सदस्य उता छन्, दुईतिरै भोट हाल्छन्, के के छन्। अब पन्जाबमा चाहिँ तपाईँको छुटछुटी लडिरहेको छ आम आदमी पार्टी र कङ्ग्रेस, दिल्लीमा चाहिँ अलायन्स छ, हेर्नुहोस् है। अब त्यसै गरी चाहिँ कैयौँ ठाउँमा वेस्ट बङ्गालमा चाहिँ अब लेफ्ट पार्टी र चाहिँ काङ्ग्रेस अलायन्समा छ। केरलामा मारामार तपाईँको चाहिँ झगडा गरेर अस्ति तपाईँको कुकुर बिरालो झगडा पनि पऱ्यो। त्यहाँदेखि यो कस्तो छ भने अलिकति यो कैयौँ चुनावमा के हुन्छ, चुनावको दिनसम्म कति कुरा रहन्छ, चुनावको दिनबाट चेन्ज हुन्छ। अब बिजेपीको अर्को एउटा पोइन्ट के छ यहाँलाई फेरि अहिले म निवेदन गरौँ, उडिसा र आन्ध्र प्रदेश, उडिसा र आन्ध्र प्रदेश दुइटा हेर्नुपर्ने स्टेट छ। दुइटैमा के छ भने बलिया चिफ मिनिस्टर छन्।
उडिसामा तपाईँको चाहिँ नवीन पटनायक, उहाँ पनि अनम्यारिडै हो, फेरि उहाँ पनि बिहा सिहा भएको छैन। उहाँ 2000देखि अहिलेसम्म हुनुहुन्छ, 24 वर्ष भयो उहाँ चिफ मिनिस्टर भएको, उहाँ पावरमा हुनुहुन्छ बीजेडी बिजु जनता दलको। आन्ध्र प्रदेशमा तपाईँको अब वाइएसआर कङ्ग्रेस छ, तपाईँको जगनमोहन रेड्डी त्यहाँ पावरमा हुनुहुन्छ, उहाँ पनि पपुलर मान्छे हो। अहिले दुइटैलाई चाहिँ के छ भने च्यालेन्ज बिजेपीले दिएछ। कसरी दिएछ भने बिजु जनता दललाई चाहिँ आफैले उठेर चुनाव च्यालेन्ज गरेको छ, उतापट्टि तेलुगु देशमसँग मिलेको छ। र त्यसमा के एउटा कुरा के आयो भने मोदीको अर्को एउटा फेरि एउटा तपाईँको भन्दाखेरि मैले के भने एउटा गुण भन्नुहोस् अथवा ट्याक्टिक्स भन्नुहोस् अथवा चाहिँ मतलब एउटा चाहिँ स्ट्राटेजी भन्नुहोस्, आफूलाई जति गाली गर्ने मान्छे पनि भोलि काम लाग्छ भने ल्याइदिने। तपाईँ नीतिश कुमारको इक्जाम्पल हेर्नुहोस्, चन्द्रबाबु नाइडूको इक्जाम्पल हेर्नुहोस्, दुईवटा मोदीलाई गाली गर्नुसम्म गरेर फेरि फर्केर त्यहाँ आएछन्। त्यसरी यो किसिमको उनको एउटा त्यो एउटा क्षमता भन्नुहोस् अथवा त्यो स्ट्राटेजी भन्नुहोस्, त्यो उनको त्यो पनि देखियो है। यो एउटा मैले निवेदन गरेँ। अर्को निवेदन म के गरौँ भने अब एउटा चिज नि, अब मोदीमा फर्केर आउँदाखेरि मोदीले मैले सरसर्ती हेर्दा चन्द्रशेखर एउटा बाहेक सबैबाट केही न केही एक्वायर गरेको छ कि प्राइम मिनिस्टरको सबैको। किनभने परराष्ट्र मन्त्रालय बलियो पार्नुपर्छ अथवा परराष्ट्रको चाहिँ फरेन एफेयर्समा आफ्नो ग्रिप हुनुपर्छ भन्नेमा नेहरूबाट सिकेका छ, इन्दिरा गान्धीबाट सिकेका छ दुईवटा। सेक्रेटेरिएट बलियो बनाउनुपर्छ प्राइम मिनिस्टर सेक्रेटेरिएटबाट भन्ने कुरामा चाहिँ लालबहादुर शास्त्रीबाट, इन्दिरा गान्धीबाट सिकेका छ र अटल बिहारी वाजपेयीबाट सिकेका छ है। त्यसै गरी तपाईँको रक्षा सेक्टरलाई बलियो बनाउनुपर्छ भन्ने कुरामा लालबहादुर शास्त्रीबाट, इन्दिरा गान्धीबाट र चाहिँ तपाईँको चाहिँ पिभी नरसिंह रावबाट सिकेका छ रक्षालाई बलियो बनाउनुपर्छ भन्ने कुरो। टेक्नोलोजी ड्रिभन हुनुपर्छ अथवा चाहिँ टेक्नो सेभी हुनुपर्छ भन्ने कुरो राजीव गान्धीबाट र पिभी नरसिंह रावबाट सिकेका छ है। अब इकोनोमिक डेभलपमेन्ट चाहिँ एक्सटर्नल इन्भेस्टमेन्टमा अलिक जानुपर्छ भन्ने कुरामा चाहिँ मनमोहन सिंह र पिभी नरसिंह रावबाट सिकेका छ। त्यसपछि तपाईँको चाहिँ किसानहरूलाई अलिकति र ब्याकवर्ड क्लासहरूलाई युज गर्नु पर्दो रहेछ भन्ने कुरामा ब्याकवर्ड क्लासको लागि चाहिँ ओबिसीमा जानु पर्दो रहेछ भन्ने कुरामा चाहिँ बिपी सिंहबाट सिकेका छ। जसले गर्दाखेरि चाहिँ अहिले बिजेपीलाई बनिया ठाकुर ब्राह्मण पार्टीबाट अहिले टोटल्ली ओबिसी पार्टीमा कन्भर्ट गरिदिनु भयो मोदीजीले, जुन चाहिँ अटल बिहारी वाजपेयीको पाला थिएन। अटल बिहारी वाजपेयीले चाहिँ मोर सेकुलर बनाउनु खोज्नु भएको थियो पार्टीलाई भने इन्दिरा गान्धीले काङ्ग्रेस पार्टी सेकुलरलाई मोर हिन्दुआइज गर्नु खोज्नु भएको थियो भनेर चाहिँ निर्जा चौधरीले भर्खर किताब निकाल्नु भएको छ, how prime minister make decisions भनेर तपाईँले हेर्नुभयो भने उहाँले लेख्नु भएको छ भर्खरै है। त्यसै गरी यो कस्तो हो भने अलिकति नयाँ चिजहरू यहाँ आइरहेको छ, मैले यहाँहरूलाई भनिहालेँ। अर्को चिज मैले यहाँहरूलाई के भन्नुपर्छ भने 2025 अब आगामी साल चाहिँ आरएसएसको 100 वर्ष पुग्छ। आरएसएस चाहिँ कल्चरल अब तपाईँको चाहिँ अब एउटा अर्गन भनौँ अथवा चाहिँ अब गार्जियन बडी भनौँ जे भनौँ है, त्यो हिन्दू परिवार जुन छ उनीहरूको चाहिँ है, हिन्दू परिवारभित्रको आरएसएस अहिलेसम्म त 6वटा मात्रै मान्छे सरसङ्घ चालक भएको छ त्यहाँ। अहिलेको मोहन भागवत अन्तिम है, गोलवालकर धेरै लामो बस्नुभयो, 33 वर्ष जति बस्नुभयो, अरूको लामो लामो छ एउटा त्यो छ। त्यसै गरी सिपिआई पनि, कम्युनिस्ट पार्टी अफ इन्डिया पनि 1925मै स्थापना भएको, त्यो डामाडोल अवस्थामा पुगेको छ इन्डियामा, डामाडोल अवस्थामा पुगेको छ। एउटा चाहिँ एकदम माथि गइरहेको छ, एउटा डामाडोल अवस्थामा दुइटै छ भने त्यो चाहिँ सिग्निफिकेन्ट कुरा मैले यहाँहरूलाई भनेको। अब केही कुरा यहाँहरूलाई मैले के भन्नु भने अब वाच गर्नुपर्ने मान्छे को त इन्डियाको भविष्यको लागि? धेरै मान्छे छ, कैयौँको यसपालि लास्ट हुनसक्छ चुनाव, शरद पावारको लागि लास्ट हुनसक्छ, लालु यादवको लागि लास्ट हुनसक्छ, धेरैलाई, किन उमेरको कारणले कतिको स्वास्थ्यको कारणले पनि त्यो हुनसक्छ कतिलाई। र केही मान्छे हेर्न लागेको सम्झिन लागेका मान्छेहरू मैले अघि माधवी लता यहाँलाई अनुरोध गरिहालेँ, धर्मेन्द्र प्रधान जसलाई चाहिँ मतलब अब उडिसाको लागि भोलि फ्युचर चिफ मिनिस्टर भनौँ उनीहरूले प्रोजेक्ट गरेको छ, डाक्टर समित पात्रा पुरीबाट उठिरहनु भएको छ, उहाँलाई चाहिँ प्रोजेक्ट गरेको छ उनीहरूले। त्यसै गरी तपाईँको कतिपय ठाउँमा के भएको छ भने नन्द भाउजूको झगडा पनि परिरहेको छ, जस्तो कि सुनेत्रा पावार र सुप्रिया सुलेको है, शरद पावारको छोरी र तपाईँको चाहिँ अजित पावारको श्रीमतीको छ, एउटै परिवारमा छ। त्यसै गरी बासना पर्फ्युम क्यापिटल अफ इन्डिया भन्छ कन्नौज, किनभने कान्यकुब्ज ब्राह्मण भन्छन् त्यहीँबाटै आएको हो कन्नौज, कन्याकुब्जलाई कन्नौज भन्छन्, जहाँ चाहिँ अखिलेश यादवले लडिरहेको छ, के हुन्छ त्यो बाँकी अखिलेश यादव वाच गर्नुपर्ने छ, किन यङ मान्छे छ अखिलेश यादव, धेरै पनि उमेर भएको छैन, एकदम यङ्गेस्ट चिफ मिनिस्टर भएको युपीको, ऊ पनि एउटा उसको कस्तो रहन्छ पोलिटिक्स हेर्नुपर्छ। त्यसै गरी अर्को चाहिँ मान्छेमा चाहिँ अब अमित शाह त भइ नै हाल्यो, किनभने मैले यहाँलाई निवेदन गरौँ इन्डियाको हिस्ट्रीमा आजसम्म prime minister home minister exact मिलेको र टोटल कोअर्डिनेसन भएको इतिहासमै छैन।
कि सबोर्डिनेट हुन्छ कि झगडा हुन्छ, कहिले पनि भएको छैन। तपाईँको के भने उनीहरूको कन्फ्लिक्ट जहिले पनि होम मिनिस्टर, प्राइम मिनिस्टर। यो पहिलो इक्जाम्पल हो। जस्तो कि अब मेडलिन अलब्राइटले के भन्नुभएको थियो भने अमेरिकाको दुईवटा इम्पोर्टेन्ट पद सेक्रेटरी अफ स्टेट र नेसनल सेक्युरिटी एडभाइजर कहिले पनि मिल्दा रहेछन्। एकचोटि चाहिँ धुमधाम मिलेछन्, जुन बेला Doctor Henry Kissinger held the two post क्या, दुइटै पोस्ट एउटै ल्याएको बेला चाहिँ धुमधाम मिलेछ अरे त्यो तिनीहरू, अरू बेला मिलेन भन्नुभएको छ। त्यस कारण चाहिँ होम मिनिस्टर र प्राइम मिनिस्टरको जुन किसिमको अहिले छ सोसल इन्जिनियरिङमा भन्नुहोस्, सारा भन्नुहोस्, यो एउटा उसको स्ट्रेङ्थ पनि हो त्यसलाई है। अब त्यसै गरी मैले योगी आदित्यनाथ अर्को बिर्सिनु नहुने, किनभने बिजेपीले सबै चिफ मिनिस्टरलाई चाहिँ चाहेको बेला चेन्ज गर्न सक्छ, योगी आदित्यनाथ गर्दैन, सक्दैन, गर्दैन, जे उनीहरूको स्ट्राटेजी जे होस् के होस्। किनभने कसैले पनि शिवराज सिंह चौहानलाई चार चारचोटि चिफ मिनिस्टर भएकोलाई फाल्छ भन्ने विचार गरेको थिएन, तर फाले। वसुन्धरा राजेले फाल्छ भन्ने तर फाल्यो, किनभने अर्गनाइजेसन स्ट्रेङ्थ छ, पावरको बलियो छ, त्यसले गर्दाखेरि तपाईँको त्यो ग्रिप छ। त्यो ग्रिप भएपछि भोलि गएर त्यति सजिलोसँग तपाईँको चाहिँ अब रिबेल भएर जाने, रिभोल्ट गर्न सक्ने क्षमता हुँदैन त्यहाँ। अब त्यसै गरी अहिले मैले के नहाल्यो। अब अर्को तेजस्वी सूर्या भन्ने हुनुहुन्छ एकजना, मतलब कर्नाटकको राइजिङ स्टार, 33 वर्षको हुनुहुन्छ उहाँ। अब एमके स्टालिनको के हुन्छ तामिलनाडुमा हेर्न बाँकी छ यसपालि। एमके उदयनिधि स्टालिन बाबु छोराको त्यो छ, जसलाई वंशवाद राजनीति भनेर चाहिँ बिजेपीले एट्याक गरिरहेको छ, कति यो पनि छँदैछ। अब त्यसै गरी मैले यहाँलाई भनौँ चन्द्रबाबु नाइडूको अब के हुन्छ यसपालि, अब यो पनि अब धेरै उमेर भइसकेको छ। र सँगसँगै बिजेपीले अर्को एउटा के विचार गरिरहेको छ भने बिजु जनता दल र बिजेपीको धेरै फरक छैन, त्यसले गर्दा कुनै पनि दिन हामी बिजु जनता दललाई एक्वायर गर्न सक्छौँ भन्नेमै छन् उनीहरू। त्यस कारण धेरै आक्रामक हुँदैन बिजेपी चाहिँ तपाईँको उसित, उनीहरूको स्ट्राटेजी हो त्यो, चुनाव त लड्यो त्यो चाहिँ। अब त्यसै गरी तेलुगु देशमा पनि भोलि बिस्तारै एक्वायर गर्छौँ भनेपछि उनीहरूको थोरै पर्सेन्ट भोट छ है। अब एउटा चिज चाहिँ मैले के भन्न सक्छु भने केरला र तामिलनाडुमा यसपालि बिजेपीले भोट चाहिँ निकै बढाउँछ। अब त्यो सिटमा कन्भर्ट हुन्छ हुँदैन, that depends, हुँदैन हुनसक्छ, एउटा पनि सिट नआउन सक्छ, तर उनीहरूले बढाउँछ। र अर्को हेर्नुपर्छ त मैले भनिहालेँ तेजस्वी सूर्य अर्को लालु यादवको छोरो 34 वर्षको हो, उहाँ पढे लेखेको नभए पनि is quite popular, मासमा पपुलर भएको मान्छे होइन। अब अहिले अब हाम्रो अरविन्द केजरीवालको त भन्नै परेन, उहाँ चर्चामा हुनुहुन्छ अहिले पनि, उहाँ पनि अहिले पनि छ। अब उहाँको कस्तो हुन्छ अहिलेको, उहाँको अहिलेको चाहिँ रिलिजले उहाँलाई एसेट हुन्छ कि लायबिलिटी हुन्छ त हेर्नै बाँकी छ। अब स्वाति अग्रवाल, अब मालीवालको भर्खरै आज पेसी भएको छ, विभिन्न कुराहरू छँदैछ है। अब राहुल गान्धी प्रियङ्का गान्धी स्टार भए, तर एउटा के छ भने राहुल गान्धी र प्रियङ्का गान्धीको, राहुल गान्धी के छ भने नेहरूको जति पालो चाहिँ अलिकति पुगेको छैन। नेहरू चाहिँ 56 वर्षमा उहाँ चाहिँ हेड हुनुभएको थियो, इन्टेरिम हेड हुनुभएको थियो, 57 वर्षमा प्राइम मिनिस्टर हुनुभएको थियो। इन्दिरा गान्धी 42 वर्षमा हुनुभएको थियो कङ्ग्रेस प्रेसिडेन्ट, 46 वर्षमा मन्त्री हुनुभएको थियो, 48 वर्षमा प्राइम मिनिस्टर हुनुभएको थियो, त्योभन्दा ढिलो भइसकेको छ। राजीव गान्धी त यङ्गेस्ट प्राइम मिनिस्टर भयो 40 वर्षमा, त्यसले गर्दाखेरि अब राहुल गान्धी प्रियङ्का गान्धीलाई ढिलो पनि भएको छ, अब टाइम पनि छ, त्यो छँदैछ एउटा कुरा भयो है। अब त्यसै गरी मैले अर्को कुरा अब नीतिश कुमारको मैले यहाँलाई भनिहालेँ। अब अर्को एउटा राइजिङ स्टार बिजेपीमा पीयुष गोयल, उहाँलाई के गरिरहेछ भने राज्यसभाबाट लगेर त चुनाव लड भनेर बम्बे पठाइदिएछ। बिजेपीले के गरिरहेछ भने कसैलाई पनि राज्यसभामा बस्न दिएको छैन। त्यसमा चारजनालाई एक्सेप्सन गरिरहेछ यसपालि, निर्मला प्रसादलाई एक्सेप्सन गरिरहेछ, त्यसै गरी तपाईँको चाहिँ अश्विनी वैष्णवलाई एक्सेप्सन गरिरहेछ, हरदीप पुरीलाई एक्सेप्सन गरिरहेछ, र तपाईँको चाहिँ अर्को एकजना अर्को उहाँहरूले गरेर निर्मला, त्यसपछि हरदीप पुरी, अश्विनी वैष्णव र सुब्रमण्यम जयशङ्कर परराष्ट्र मन्त्री, यतिले एक्सेप्सन गरेको छ। यसपालि उनीहरूले चुनाव लड्नु, अर्कोचोटि उनीहरूले फेस गर्नुपर्छ यदि बिजेपी पावरमा आयो भने। त्यो हिसाबले उनीहरूले सबैलाई लडाइराखेको छ। यो चाहिँ मैले यहाँहरूलाई भनेँ। अब केही कुराहरू अब म के गर्छु भने अब आर्टिकल 370मा एकचोटि जाउँ। आर्टिकल 370मा 370 मात्रै भनौँ। 370मा बिजेपीले आर्टिकल 370लाई त हटाइदिइहाल्यो। उनीहरूको चाहिँ आर्टिकल 370 र अर्को चाहिँ फेरि 35A, त्यो दुइटैले काश्मीर, जम्मू एन्ड काश्मीरको स्पेसल स्ट्याटस थियो, स्पेसल स्ट्याटस हटाइदियो। किन उनीहरूको पहिलेदेखि नै डिमान्ड हो त्यो, अहिलेदेखि होइन, उनीहरूको पुरानो प्रोमिसेज हो, त्यो गर्यो। सँगसँगै उनीहरूले 370 सिटको लक्ष्य पनि राखेको छ। 370 अर्को पनि आयो, आर्टिकलमा मात्रै आयो, 370 लक्ष्य नै आयो। र सँगसँगै बिजेपीलाई के गरिरहेको छ भने पन्ना इन्चार्ज भन्छन्, हरेक तपाईँको चाहिँ जस्तो अब भोटर्स रोल पेज जुन चाहिँ एक पेजको भोटर्स रोलमा जति मान्छे छन् नि त्यसको चाहिँ एउटा एउटालाई इन्चार्ज बनाएको छ बिजेपीले। तपाईँको भोटर्सहरूमा यो एक पेजको इन्चार्ज त, यो एक पेजको इन्चार्ज त भनेर तोकेको छ। तिनीहरूलाई उपस्थित गराउने जिम्मा तिनीहरूलाई हुन्छ। त्यसमा चाहिँ हरेक पन्ना इन्चार्जले 370 जना थप्नु भनेर चाहिँ बिजेपीले आदेश दिएको छ। 370 त्यहाँ पनि आउँछ है, मैले यहाँहरूलाई भनिहालेँ। अब त्यसपछि अघि अब दुईवटा कन्स्टिट्युन्सी छ मैले यहाँलाई भन्नुपर्ने।
एउटा चाहिँ लक्षद्वीप सबैभन्दा सानो कन्स्टिट्युन्सी है, अस्ति नै चर्चा पनि आयो, मालदिप्ससँगको रिलेसनमा चर्चामा आयो, त्यसमा खालि 50,000 जति भोटर छन्। अर्को चाहिँ मल्कागिरी भन्ने चाहिँ अहिले तेलङ्गानामा पर्छ, पहिले अनडिभाइडेड आन्ध्रमा थियो, अहिले तेलङ्गानामा पर्छ। त्यसको चाहिँ 37 लाख मतदाता छन्, सबभन्दा ठुलो त्यो है। अब विभिन्न 20, 25, 10 यो त भइहाल्नै हाल्छ, यो भइहाल्यो। अब त्यसपछि अर्को बिजेपीले भनिराखेको यो वंशवाद भने चाहिँ वंशवाद उनीहरूको लक्ष्य, अब प्राइमरी लक्ष्य त नेहरू गान्धी फ्यामिली नै भयो उनीहरूको वंशवादको। त्योदेखि बाहेक नन्देदको चवान्सहरू, नन्देद भने उसमा महाराष्ट्रमा पर्छ, कडप्पाको रेड्डीहरू, त्यसपछि ठानेको नायकहरू, सेफीको यादवहरू, यो तपाईँको अखिलेश यादव है, मुलायम सिंह यादवको यिनीहरूको परिवार भयो, गान्डरबल काश्मीरको अब्दुल्ला फ्यामिली भयो। अब त्यसमा चाहिँ तपाईँको त्यसै गरी मुफ्ती फ्यामिली आउँछ फेरि सँगसँगै, र त्यसै गरी कालियाबार तपाईँको आसामको गोगोई फ्यामिली भयो, र हमिरपुरको धुम्बल फ्यामिली, यो चाहिँ बिजेपीको पट्टिको भयो, र हजारीबागको सिन्हाहरू, यिनीहरू चाहिँ के भने यो चाहिँ खास गरी अब डाइनेस्टिक पोलिटिक्सको रूपमा भनिहाल्यो है। अब अहिले बेसिकली अब सबैभन्दा ठुलो ब्याटल त अब युपीमा हुने भयो, किन युपीको 80वटा सिट छ। त्यस कारण त्यो जहिले पनि "All roads to Delhi lead from UP" भन्ने भनाइ छ क्या, युपीबाटै जान्छ भने। त्यसमा चाहिँ मोदीले चाहिँ बनारस छानेको फेरि त यहाँलाई भनिहालौँ, बनारस किन छान्यो भन्ने कुरा चाहिँ बनारस चाहिँ हाम्रो पहिले पहिले चितवनलाई 75औँ जिल्ला, अब त 78औँ भन्नु पऱ्यो होला भने जस्तै बनारस त्यस्तै हो, कस्मोपोलिटन हो। तपाईँले बनारस अब तपाईँहरू सबैलाई थाहा होला, अब साउथको सबैभन्दा गतिलो खाना पनि बनारसै पाइन्छ, बङ्गालको सबैभन्दा गतिलो खाना पनि बनारसै पाइन्छ। बनारसमा नपाइने केही पनि हुँदैन, त्यो मिक्स हो। र तामिल समागम, काशी तामिल समागम भन्छन्, तपाईँको सबै तामिलका मान्छेहरू त्यहाँ बसेका छन्, सारा मान्छेहरू बसेका छन्। र अस्ति तपाईँले हेर्नुभयो भने मोदीले अब जुन डिस्ट्रिक्ट कलेक्टरेटमा गएर उहाँले चाहिँ नोमिनेसन पेपर फाइल गर्दाखेरि तामिलनाडुको एकजना चाहिँ ज्ञानेश्वर शास्त्री भन्ने ब्राह्मणलाई चाहिँ अगाडि लगाएको छ, ऊ प्रपोजर छ, उसैले हो अयोध्याको चाहिँ तपाईँको प्राण प्रतिष्ठाको मुहुर्त निकाले, त्यो मान्छे प्रपोजर भएको छ, त्यो मुहुर्त निकालेर हिँडेको छ। त्यस कारण चाहिँ कस्तो भने मोदीको एउटा कस्तो भयो भने यता मुहुर्त निकाल्ने र तपाईँको राम मन्दिरको कुरा पनि गर्ने, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि गर्ने, चन्द्रयानको पनि कुरा गरिदिन्छ उसले। हेर्नुहोस्, त्यस कारण चाहिँ सबैतिर भ्याइदिएको छ, एउटा यो भयो है। अब यो मैले यहाँहरूलाई छोटकरी भनिहालेँ, अरू त छँदैछ कुराहरू। अब यसमा अरू क्वेसन दिइहाल्छु। अब एउटै चिज, एउटा दुइटा चिज मैले यहाँहरूलाई एउटा के निवेदन मैले गरिहालौँ भने अब युपीको अहिले मैले भनिहालेँ, युपी यदि छुट्टै राज्य भएको भए संसारको अब छैठौँ कन्ट्री हुन्थ्यो, छैठौँ सातौँ हुन्थ्यो के अरे। किनभने अब हामीले पपुलेसन हेऱ्यो भने इन्डियाको सिँगै पपुलेसन भयो, इन्डिया भयो, त्यसपछि चाइना भयो, युनाइटेड स्टेट्स भयो होइन, त्यसै गरी चाहिँ तपाईँको अब इन्डोनेसिया भयो, पाकिस्तान पछि तपाईँको चाहिँ नाइजेरियाभन्दा ठुलो कन्ट्री चाहिँ युपी हुन्थ्यो। करिब करिब 24 करोड पपुलेसन छ। अब त्यहाँबाट विचार गरौँ, 24 करोड पपुलेसन भने त्यो कम कुरो भएन है। र मुस्लिमको पपुलेसन पनि फेरि काफी छ त्यहाँ, त्यो हिसाबले त्यो एउटा कम्प्लेक्स पोलिटिक्स भयो। दोस्रो महाराष्ट्र भयो, महाराष्ट्रको यसपालिको ब्याटल चाहिँ अनटेस्टेड पोलिटिक्स छ महाराष्ट्रमा, किनभने सिक्स वे ब्याटल हुन्छ, फुटिया छ पार्टीहरू, चाहे तपाईँले चाहिँ मतलब अब शिवसेना भन्छ दुई फ्याक भएको छ, त्यसै गरी चाहिँ तपाईँको अब जुन शरद पवारको पार्टी दुई फ्याक भएको छ, अब त्यसपछि त्यहाँ अब कङ्ग्रेस छ, बिजेपी छ, सबै छ। त्यो हिसाबले त्यो 48 सिट त्यसले पठाउँछ। अब त्यसै गरी वेस्ट बङ्गालले 42 सिट पठाउँछ, बिहारले 40 सिट पठाउँछ। त्यो हिसाबले चाहिँ के छ भने तामिलनाडुले 39 सिट पठाउँछ, कर्नाटकले 28 सिट पठाउँछ, राजस्थानले 25। यो के भने ठुल्ठुलो स्टेटको नम्बर अनुसार जान्छ कहाँ कति भन्ने कुरामा। त्यसले गर्दाखेरि चाहिँ एउटा चिज बिजेपीलाई गाह्रो के छ भने सेचुरेसन पोइन्टमा पुगिसकेको छ, उत्तरतिर धेरै ठाउँ जितेको छ, त्यहाँ चाहिँ अब त्यही मेन्टेन गर्दाखेरि पनि नम्बर गर्न उसले अरू नयाँ फिल्ड खोज्नुपर्ने भएको छ। नयाँ फिल्ड खोज्दा कहाँ जाने भन्ने कुरा आयो, नेचुरली साउथ, किनभने मोदीको यसपालि फोकस साउथ। तर त्यो मैले यहाँलाई भनिहालेँ, टुडेलाई नहुन सक्छ, टुमोरो डे आफ्टरलाई, किनभने 2026को तामिलनाडुको ब्याटललाई उनीहरूले हिसाब गरेर अन्नामलाईलाई ल्याएको। अन्नामलाईले चुनाव जिते पनि हारे पनि he will continue र he will become the chief ministerial candidate from बिजेपीबाट। जित्ने हार्ने अर्कै कुरा। उनीहरूको अहिले के छ भने केरलामा चाहिँ अब कम्युनिस्टहरूलाई रिप्लेस गर्ने, त्यहाँबाट गजब के छ भने केरलाको हिन्दू भोट जति चाहिँ कम्युनिस्ट पार्टीलाई जान्छ, मुस्लिम र क्रिस्चियन भोट चाहिँ धेरै जसो काङ्ग्रेसमा जान्छ। त्यहाँ त्यस्तो खालको उल्टो खालको छ। त्यो चाहिँ उनीहरूले के गर्न खोजिरहेको छ भने अहिले कम्युनिस्टहरूलाई रिप्लेस गर्न खोजिरहेको छ त्यहाँ चाहिँ केरलामा चाहिँ उनीहरूले काङ्ग्रेसलाई होइन, त्यतापट्टि चाहिँ। तामिलनाडुमा चाहिँ उनीहरूले के भने एडिएमकेलाई रिप्लेस गर्न खोजिरहेको छ। किन गर्न खोजिरहेको भने तामिलनाडु यस्तो ठाउँ हो कि जहाँ चाहिँ स्टारहरू थिए, फिल्म स्टारहरू थिए, चाहे तपाईँ करुणानिधि भन्नुहोस्, त्यो लेखक हो, सबै हो। चाहे एमजिआर कुनै बेलाको भन्नुहोस्, अन्ना दोराई भन्नुहोस् अथवा जयललिता भन्नुहोस् है, अब आम्मा भनौँ जयललिताको त्यत्रो चाम त्यो सबै थियो। अहिले मोदीले कस्तो टाइम छानेको छ भने ऊ पनि छैन, अब जयललिता पनि छैन, त्यसै गरी करुणानिधि नभएको बेला अहिले रोड सो गर्दाखेरि कुनै पनि फिल्म स्टारले पाएको रोड सोभन्दा बढ्ता रेस्पोन्स मोदीको भयो। अब त्यो कति भोटमा जाला नजाला त्यो आफ्नो ठाउँ छ, किनभने उनीहरूको एउटा इन्भेस्टमेन्ट हो, यो मैले यहाँहरूलाई भनिहालेँ है। अब त्यसै गरी अब कन्स्टिट्युसनल एमेन्डमेन्टको कुरा अलिकति गर्छु म, किनभने विरोधी पार्टीहरूले बिजेपी पावरमा आयो भने कन्स्टिट्युसनल एमेन्डमेन्ट गर्छ भन्ने भनेको छ। अब कन्स्टिट्युसनल एमेन्डमेन्टमा चाहिँ कस्तो भने अहिलेसम्म भारतको संविधान वर्ल्डको लार्जेस्ट रिटन कन्स्टिट्युसन हो यो, योभन्दा ठुलो अरू कन्स्टिट्युसन छैन है। अब हामी त यसमा मैले अघि भनिहालेँ, प्रधानमन्त्री उप प्रधानमन्त्री सबैमा जिते, कन्स्टिट्युसन पनि हामीले जितिसक्यौँ, हामीले 7वटा ल्याइसक्यौँ लिखितमा होइन, उसले एउटैले चित्त बुझाइरहेछ, अब त्यो आफ्नो ठाउँ छ होइन। त्यसमा नेहरूको पालामा 16वटा एमेन्डमेन्ट भएको रहेछ, इन्दिरा गान्धीको पालामा 25 एमेन्डमेन्ट भएको रहेछ, नरेन्द्रको पालामा 8वटा मात्रै एमेन्डमेन्ट भएको रहेछ यो 10 वर्षको अवधिमा है। एमेन्डमेन्ट चाहिँ विभिन्न हिसाबले यो मैले यहाँलाई भनेँ, यो भयो। अब त्यसै गरी अब यो आफ्नै स्वार्थको पनि कुरा गर्नु पऱ्यो। यो एम्बेसडर भएका मान्छेमा एउटै मात्र प्राइम मिनिस्टर भएको छ आइके गुजराल है, कुरा त ल्याउनु पऱ्यो नि, हाम्रो पनि चान्सेस छ भन्नु पऱ्यो नि, भनेपछि त्यो भयो।
पर्यो पर्यो पर्यो।
त्यसै गरी एम्बेसडर भएको मान्छे केही प्रेसिडेन्ट भएको छ राधाकृष्णन भिबी गिरी र केआर नारायणन। त्यसै गरी तपाईँको चाहिँ अब उपराष्ट्रपति पनि भएको छन्, तपाईँको चाहिँ अब हमिद अन्सारी भयो, त्यसपछि तपाईँको राधाकृष्णन नै भइहाल्यो, भिबी गिरी पनि भयो, त्यो पनि भयो, फेरि भयो, उनीहरू दोहोऱ्याएर भए। अब यो मैले यहाँहरूलाई भनेँ। अर्को चिज चाहिँ अब मैले भन्नुपर्ने कुरा धेरै ल्याइसकेँ। अब अयोध्याको विषयमा एउटा चिज म यहाँहरूलाई सानो निवेदन गरौँ, किन अयोध्या इम्पोर्टेन्ट हो भन्ने कुरा एउटा चाहिँ बडा खास गरी मैले रिलिजियस हिसाबले गएको पनि होइन, के पनि होइन, इकोनोमिक हिसाबले अयोध्या धेरै इम्पोर्टेन्ट भएछ। किन भएछ भने अब त्यसले अहिले उनीहरूले थोरै मान्छे लिन सिजनमा छन्, अहिले उनीहरूले धेरै गर्मीको टाइममा 48सम्म टेम्परेचर पुगेको बेलामा, आगो बलिरहेको बेलामा भने 1.5 लाख टुरिस्ट दैनिक जान्छन्। तपाईँहरूले 1.5 लाख टुरिस्ट, तपाईँहरू धेरै अर्थशास्त्रीको विद्यार्थी हुनुहुन्छ, 1.5 लाख टुरिस्ट चाहिँ दैनिक गएपछि महिनामा 45 लाख हो, एक वर्षमै तपाईँको 6 करोड 7 करोड हुन्छ। त्यो एउटा अयोध्याले मात्रै तान्छ। त्यसको त ह्युज मल्टिप्लायर त्यसको बेनिफिट हुन्छ। त्यसले तपाईँको एयरपोर्ट बन्यो, सारा बन्यो, यो चाहिँ तपाईँको धेरै चिजहरू त्यसले ल्याउँदो रहेछ। र यसमा चाहिँ यो करिडोर, अहिले मन्दिर करिडोर भन्ने चाहिँ युपीमा चाहिँ 10वटा बन्दैछ नयाँ, त्यो त त्यो हिसाबले आइरहेको छ है। अब त्यसको कतिपय प्रभाव हामीलाई पर्ला नपर्ला अब आफ्नो ठाउँ छ, त्यो त नजाउँ है। अब मैले सरसर्ती भनेँ, अब यसमा चाहिँ मतलब अब अरू केही अब क्वेसनमै जाँदाखेरि इन्टरेक्टिभ बनाउँदा राम्रो होला, एउटैले बोलिरहनु भन्दा त्यस्तो लाग्छ मलाई। यति भनेर मैले यसलाई रोक्छु, धन्यवाद। प्लिज।
अहिलेको छलफललाई हामी कता डोर्याउने भन्ने कुरा चाहिँ अब हामी सहभागीहरूमा केन्द्रित हुन्छ। किनभने यो हामी अलिक सानो हुँदाखेरि एउटा त्यो स्कुल जाँदाखेरि गरेको चर्चा सम्झिन्छु म। पढाइ कतिसम्म हुन्छ भन्दाखेरि 14 क्लास 15 क्लाससम्म भन्थे, 15 क्लासभन्दा माथि भन्दैन थिए। त्यो भनेको मास्टर्स पढेर एउटा पिएचडी पनि हुन्छ अरे भन्ने सुनेको थियो। उहाँले त्यो पिएचडी पनि त्योभन्दा पनि माथि जानुभएको छ, महाविद्यावारिधि भन्छ। अनि अहिले कम्प्युटरमा चाहिँ डिलिट भन्छ क्या, उहाँले डिलिट गरिसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँसित समुद्र छ, हामीले कतापट्टि डोर्याउने हाम्रो प्रश्नले हामीलाई निर्देश गर्छ। त्यसो भएको हुँदा त्यो कुरालाई ध्यानमा राखेर आफ्नो जानकारी भन्दा पनि आज उहाँबाट जानकारी लिने प्रयत्न गरौँ। प्रश्न मात्रै राखौँ, आफ्नो जानकारी आज नराखौँ, यो मेरो अनुरोध हो। र नामसहित राख्यौँ।
नामसहित, नामसहित।
लामो भयो भने म बिचमा रोक्छु, यहाँहरूले अन्यथा नलिदिनु होला। आज चाहिँ प्रश्नमा मात्रै केन्द्रित हौँ, किनभने उहाँबाट धेरै कुरा सुन्न पाए हुन्थ्यो भन्ने मलाई लागेको छ।
यसो गरौँ ठाउँमा सर, तिन तिनवटा ल्याउँ, त्यहाँ फेरि तिन तिनवटा गरौँ, यसरी सही होला।
हस्, प्लिज।
अलिक ठुलो।
यो नेहरू पछि चाहिँ परराष्ट्र मन्त्रालयलाई अलिकति बढ्ता महत्त्व दिएको चाहिँ मोदीजीले हो कि जस्तो लाग्छ मलाई। किनभने नेहरू धेरै जसो समय आफै परराष्ट्र मन्त्री हुनुभयो। उहाँले चाहिँ परराष्ट्र मन्त्रालयकै परराष्ट्र सचिवलाई नै तानेर ल्याएर अहिले पछिल्लो समयमा, अब यसमा तपाईँले के पनि कमेन्ट नगर्नु भन्नाले के छ तपाईँको विचार भन्नुहोस्।
मेरो चाहिँ दुईवटा प्रश्न छ सरलाई। एउटा चाहिँ यो अहिले इन्डियाको इलेक्सन हुँदाखेरि यो जुन केजरीवाललाई समातेर फेरि छोडेको छ नि, त्यसमा चाहिँ केजरीवालको यो आम आदमी पार्टीको अहिलेको इलेक्सनमा कस्तो इम्प्याक्ट पर्छ होला सरको विचारमा? अर्को चाहिँ यो आम आदमी पार्टीले नै के कुरा समातिरहेछ भने अब सेप्टेम्बरमा गएर मोदीजी चाहिँ 76 वर्ष हुनुहुन्छ, त्यसपछि उहाँले आफ्नो पार्टीको 76 वर्ष पुग्या जति सबैलाई निकालिदिनु भयो पहिला, त्यही नियम लगाएर। भनेपछि अब चाहिँ नि को प्राइम मिनिस्टर हुन्छ त? किनभने उहाँले जित्नुभयो भने 1-2 महिना त उहाँ प्राइम मिनिस्टर हुने भयो सेप्टेम्बरसम्म त भनौँ न। त्यसपछि त के योगीको कुरा आएको थियो युपीको होइन, अब योगीसँग मनमुटाव भएको छ र अनि त्यसपछि चाहिँ नि अब चाहिँ अमित शाह हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। अब यसमा चाहिँ नि सरको के भनाइ छ भन्ने चाहिँ मेरो जिज्ञासा।
त्यो जम्मू काश्मीर, मेरो नाउँ बल्लराम सापकोटा।
आफ्नो नाउँसहित यसरी नाउँ।
हजुर। अनि अब जम्मू काश्मीर भारतको विशेष राज्यबाट चाहिँ अन्य राज्य सरहको हैसियत प्राप्त गर्यो। अब जम्मू काश्मीरमा चाहिँ यो अब अहिले चाहिँ यो चुनावको प्रभाव अथवा बीजेपीको प्रभाव के कस्तो पर्ला त्यहाँ? अब अहिले के गभर्नर रुल यस्तै के के चलिराखेको छ एउटा कुरा। दोस्रो कुरो चाहिँ अब national citizen NCR of register भनेर पूर्वोत्तर भारतमा चाहिँ अब त्यो एउटा पनि ठुलो इस्यु, त्यसमा नाउँ भएकाहरूमा चाहिँ त्योभन्दा बाहेकका थुप्रै नेपालीहरू नागरिकताविहीन भएर आफ्नो ठाउँमा छन् होइन, त्यसले कस्तो प्रभाव पार्ला पूर्वोत्तर, यति दुईवटा मात्रै हो।
के छ भने यो परराष्ट्र मन्त्रालय कस्तो रहेछ चिज भने पण्डित नेहरूलाई के भन्नुभएको थियो भने एउटा राइटिङमा भन्नुभएको छ, Prime ministership is not my profession, होइन, मेरो प्रोफेसनै होइन प्राइम मिनिस्टरसिप, यदि म एक्सटर्नल एफेयर्स मिनिस्टर नभए उहिले राजीनामा गर्थेँ भन्नुभएको छ क्या उहाँले। उहाँले प्रधानमन्त्री यो कारणले समाते कि परराष्ट्र मन्त्रालयले लिनु पाएर मात्रै समाते भन्नुभएको छ क्या उहाँले, त्यस्तो कुरा गर्नुभएको छ। त्यसले उहाँलाई के थियो भने पण्डित नेहरूलाई एउटा घमण्ड भन्नुहोस् वा टु मेनी एक्सटेन्ट अब कस्तो हुन्छ भने अलि योग्य मान्छे जानेका मान्छे घमण्डी पनि हुने रहेछन् क्या, त्यो पनि मैले सँगसँगै देख्छु कतिपय कुरामा। उहाँले कमला नेहरूलाई लुजानमा मतलब स्विजरल्यान्डमा चाहिँ ट्रिटमेन्टको लागि जाँदाखेरि अब यो थर्टिजको कुरा गरिरहेको छु, त्यो चाहिँ टाइममा अब त्यो बेलामा ट्युबरकुलोसिस त बडा गाह्रो रोग थियो। त्यहाँ जाने बेला उहाँले के भने foreign policy for India, foreign policy India भनेर लेख्नु भएको छ। त्यो 7000 वर्डको चाहिँ एउटा म्यानुस्क्रिप्ट छ, 7000 चान्चुन वर्डको। त्यही बेलादेखि नै उहाँले त्यो गरे हुनाले उहाँलाई के भने परराष्ट्र मन्त्रालय परराष्ट्र विषयमा विशेष मोह भनौँ न, मोह लगाव भनौँ, इन्क्लिनेसन भनौँ, त्यो थियो। र उहाँले ब्रसेल्समा गएर उहाँले नेसनालिटिजको त्यो लिग अफ नेसनालिटिजको मिटिङमा पनि भाग लिएको। अब रसिया गएको त्यो बेलामा दुनियाँ गएको हुनाले उहाँलाई मलाई थाहा थियो भन्ने एउटा र नेचुरल्ली अब त्यो बेलाको नेताहरूमा बढी एक्सपोजर भएको मान्छे उहाँ, त्यसले गर्दा उहाँले परराष्ट्र मन्त्रालय चाहिँ म लिन्छु भनेर भन्दाखेरि मैले अघि नै सुरुमा यहाँहरूलाई निवेदन गरेँ, उहाँको पहिलो डेजिग्नेसन जुन थियो भाइस प्रेसिडेन्ट र भाइस राई एक्जिक्युटिभ काउन्सिलमा त्यहाँ के लेखेको छ भने vice president र vice executive council and member external affairs and Commonwealth relation. त्यो बेला मिनिस्टर भन्दैन थिए, मेम्बर भन्थे त्यो एक वर्षलाई। त्यो मेम्बर चाहिँ उहाँ एक्सटर्नल अफेयर्स र कमनवेल्थ रिलेसन दुईवटा थियो, त्यो बेला छुटछुटै थियो। र इन्डिया इन्डिपेन्डेन्ट भइसकेपछि पनि त्यसको मन्त्रालयको नाम Ministry of External Affairs and Commonwealth Relation थियो। अनि त्यसको चाहिँ 2 वर्षपछि त्यो एक्सटर्नल अफेयर्स मात्रै राखेर कमनवेल्थ रिलेसन्स हटाएको है। त्यो हिसाबले उहाँले चाहिँ कहिले पनि परराष्ट्र मन्त्री नियुक्ति गर्नु भएन, गर्नै चाहनु भएन, उहाँ बस्नुभयो, त्यो त पार्ट भइ नै हाल्यो। अब मोदीको पालामा चाहिँ कस्तो भयो भने मैले अघि भनिहालेँ, त्यसपछि परराष्ट्र मन्त्री नियुक्ति हुँदै गयो, तर कतिपय प्राइम मिनिस्टरहरूले या त प्राइम मिनिस्टरले आफूले केही लिए, आफैले पनि सम्हालेका छन् यता कता, तर धेरै जसो प्राइम मिनिस्टरको हाबी हुन्थ्यो रोल, चाहे इन्दिरा गान्धीको पालामा हाबी हुन्थ्यो, अटल बिहारी वाजपेयीको पालामा पनि ब्रजेश मिश्र हुनुहुन्थ्यो, त्यहाँ चाहिँ मतलब नेसनल सिक्युरिटी एडभाइजर उहाँ हाबी नै हुनुहुन्थ्यो, प्रिन्सिपल सेक्रेटरी पनि उहाँको पद थियो है। त्यो हिसाबले नेचुरल्ली अब मोदीले ल्याएको चाहिँ जयशङ्करको चाहिँ दुई तिनवटा कारणले जयशङ्कर आउनुभएको छ। पहिलो कारण चाहिँ जयशङ्कर, मनमोहन सिंहले पनि जयशङ्करलाई नै पहिले चाहिँ चिफ के अरे मतलब फरेन सेक्रेटरी बनाउनु लागेको, त त्यो बेला चाहिँ सुजाता सिंहको चाहिँ अब सोनिया गान्धीसँगको सोर्स भएको कारणले र खास गरी अब टिभी राजेश्वर भन्ने जो गभर्नर हुन्थ्यो उहाँको छोरी उहाँ टिभी राजेश्वरको चाहिँ बिहामा चाहिँ इन्दिरा गान्धी जानुभएको रहेछ। त्यसले गर्दा त्यो हिसाबले चाहिँ सोनिया गान्धीलाई उहाँले एप्रोच गरेपछि उहाँको चेन्ज भएको लास्टमा है, त्यो कुरा बाहिर राम्रैसँग भएको थियो। र अर्को चाहिँ फ्रेन्ड इन एडभर्सिटी क्या, तपाईँलाई अप्ठ्यारो बेला बेला को साथी भने साथी नै त नभनौँ, सहयोग गर्ने भनौँ। जुन बेलामा मोदी चाहिँ एक किसिमले अब तपाईँको चाहिँ अनटचेबलै भएको बेलामा गुजरातको चिफ मिनिस्टर भएको बेला उहाँलाई जापानको भिजिटको टाइममा एज सेकेन्ड म्यान जयशङ्करले सहयोग गरेको थियो, दुईचोटि भिजिट गर्नुभयो उहाँले। चाइनामा चाहिँ मतलब उहाँले भिजिट गर्दाखेरि उहाँले सहयोग गरेको थियो भने एम्बेसडर।
यो विभिन्न कारणले गर्दाखेरि जयशङ्कर बिकेम भेरी क्लोज, त्यो पनि एउटा पार्ट हो। र सँगसँगै उहाँ चाहिँ के छ भने जयशङ्कर योग्य पनि मान्छे हो, सबैले काम गर्यो क्या। जस्तो मैले एकचोटि मेरै गुरु जेएन दीक्षितलाई मलाई नि फरेन सेक्रेटरी पाउँछु कि भन्ने आशा छ, तिम्रो कहाँ फरेन सेक्रेटरी के नीति हुन्छ भन्दाखेरि उहाँले "It is a judicious mix of merit, seniority and political acceptability" भन्नुभएको थियो है। मेरिट चाहिँ नै हाल्यो, सिनियर हुनै पऱ्यो, पोलिटिकल एक्सेप्टेबिलिटी पनि हुनु पऱ्यो भने जस्तै जयशङ्करको हकमा सबै कुरा लागु भयो। त्यस कारण उहाँ आउनुभयो र डेफिनेटली उहाँले महत्त्व दियो, किनभने एउटा ब्युरोक्राटलाई लगेर त्यति छिटो एकैचोटि गएर उहाँलाई चाहिँ एक्सटर्नल एफेयर्स मिनिस्टर बनाएको छ, जो पहिलो केस हो। नटवर सिंहको पालामा राज्यमन्त्रीबाट आएर पछि आएको, उहाँ परराष्ट्र सचिव पनि भएन, परराष्ट्र मन्त्रालयको सचिव। तर जयशङ्करको हकमा चाहिँ दुईवटा कुरा भएको छ। कुलिङ अफ पिरियडलाई पनि गभर्मेन्टले वेभ गरेको छ, किनभने ब्युरोक्राटले कुलिङ अफ पिरियड हुन्छ, त्यो बेलासम्म केही पाउँदैन भन्ने हुन्छ, त्यो वेभ गरिएको छ र उहाँले बाहिर प्राइभेट सेक्टरमा गएर त्यो ल्याएको छ। यो कारणले डेफिनेटली उहाँले महत्त्व दिएको छ। नदिएको भए त अहिले तपाईँको जस्तो चाहिँ तपाईँको चाहे G20 समिटको कुराहरू गरौँ, तपाईँको चाहिँ अब इन्डियाको जति पनि बाहिर इन्भेस्टमेन्टको कुराहरू गरौँ, सबै कुराहरूमा डेफिनेटली तपाईँले दिएको कुरामा म पुरै सहमत छु। एउटा पहिलो हो। अब हाम्रो डाक्टर साहबले, निरञ्जन मान सिंह बस्नेत डाक्टर साहबले, हाम्रो आमेर साहबले भनेको कुरामा चाहिँ अब केजरीवालको यस्तो छ। केजरीवाल भने चाहिँ अलिकति कस्तो भयो भने it is a unique phenomenon। जुन किसिमको पहिले उसको इमेज थियो केजरीवालको, धेरै सिन उसले लुज गरिसकेको छ। जुन बेलामा अन्ना हजारेको आन्दोलनमा भएको केजरीवाल, त्यसपछि गएर चाहिँ त्यस्तै मान्छेहरू आएपछि पछि उसले गतिलाई सब मान्छे हटाएर, योगेन्द्र यादवदेखिको लिएर प्रशान्त भूषणदेखिको लिएर सबका सबलाई हटाएर आफू मात्रै बसिरहेपछि त्यसले पनि उसको इमेज गइसकेको छ, खराब भएको छ। अब त्यसमा चाहिँ it depends, यो के भने पिपुलको सेन्टिमेन्ट हो। अब एउटा कुरा मलाई के लाग्छ भने केजरीवाल इन जेल मोर पावरफुल हुन्थ्यो कि केजरीवाल आफ्टर रिलिज हुन्थ्यो त it remains to be seen, हेर्नै बाँकी छ। जुन किसिमको अहिले चाहिँ कहिलेकाहीँ के हुन्छ भने तपाईँ जेलमा जज फर्नान्डिजले चाहिँ तपाईँको जायन्ट किलर भएर जेल बसी बसी सबभन्दा बढी भोट ल्याइदिनु भएको थियो, कहिलेकाहीँ त्यो पनि हुन्छ। त्यो त पिपुलको सेन्टिमेन्ट हो, त्यो मैले अब त्यो हजार्ड नगरौँ गेस है। जहाँसम्म यो केजरीवालको अहिले भनाइ, केजरीवाल अब त्यसमा चाहिँ तपाईँको अखिलेशको भनाइ, त्यो आफ्नो कन्स्ट्रक्टिभ एजेन्डा नभएर अर्का एजेन्डा ल्याएको हुन् तिनीहरूले, आफूसँग भन्नु केही पनि छैन है। अब यो त उनीहरूले त आफूले म के डेलिभरी गर्छु भन्नु पऱ्यो नि त। तिमीहरू त्यो त के मान्छेलाई तर्साउने जस्तो भोलि मोदी चाहिँ मोदीभन्दा त्यो खराब हो, मतलब उनीहरूको उसको तर्क त त्यही आयो नि, मोदीभन्दा अमित शाह खराब हो, त्यस कारण चाहिँ खबरदार मोदीले छोड्छ उसलाई भन्नु त्यो भन्ने। अथवा चाहिँ एउटा कुरा चाहिँ मैले बुझेसम्म चाहिँ योगी आदित्यनाथ, मोदी र अमित शाहको they have extremely close relations। अब डेफिनेटली हेर्नुहोस्, राइभलरी भन्ने कुरोमा एज अ राइटरले के भन्नुभएको छ भने तपाईँ हामी जहिले पनि साथी हुनु होइएला, politician can never be friend भन्नुभएको छ कि। पोलिटिसियन कहिले साथी हुँदैन। तपाईँले यो नझुक्किनु होला, यहाँहरूले पनि कोही झुकिनु भएको छ, नझुकिनु होला, सबै साथी हुन्छ, पोलिटिसियन साथी भइँदैन। पोलिटिसियन पोलिटिसियनभित्र झन् साथी हुने कुरो आयो, त्यो त के हुन्छ त, कसरी भन्न सकिन्छ? मैले भने हिजो कुकुर र बिराला जस्तो गरेर बसेका मान्छे आएर जोडिन आउँछन्, भोलि गएर चाहिँ त्यतिखेर अब यो नङ र मासु भएको जस्तो झगडा गर्छ। त्यस कारण यो त अब गाह्रो कुरा हो, त्यो मैले मेरो ब्रेनभन्दा बाहिरको कुरा हो, मैले बुझ्ने कुरो भएन। अब जहाँसम्म सापकोटा सरको भनाइ छ यो चाहिँ अब यस्तो छ सर, आर्टिकल 370 र आर्टिकल 35A हटाउनुपर्छ भनेको बिजेपीको उहिलेदेखि नारा, जनसङ्घको पालादेखि, अब तपाईँको चाहिँ श्यामा प्रसाद मुखर्जीको पालादेखि, अहिले होइन, भारतीय जनसङ्घ स्थापना 1951 भएदेखि त्यही नै नारा हो उनीहरूको। र फेरि यो 370 पछि आएको हो, इन्डियाको कन्स्टिट्युसन बन्ने बेलाको होइन, पछि आएर ल्याएको र टेम्पोररी प्रोभिजन हो। त्यसको त्यो by its very nature it was a temporary provision। अब कति टेम्पोररी राख्ने भन्ने कुरा त आफ्नो कुरा हो होइन। अब त्यो चाहिँ उनीहरूको आन्तरिक कुरा भयो। अब अहिले जहाँसम्म अहिले स्टेट चाहिँ के छ भने युनियन टेरिटोरी स्ट्याटसमा मात्रै गएको होइन कि त्यसमा चाहिँ लद्दाखलाई छुट्याइदिएछ। अब दुई किसिमको युनियन टेरिटोरी छ, लद्दाख चाहिँ विदाउट एसेम्ब्ली, अब युनियन टेरिटोरी यो तपाईँले चाहिँ जम्मू एन्ड काश्मीर चाहिँ विथ एसेम्ब्ली। अब यो त छिटै नै रेस्टोर होला, मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ फुल स्टेटहुडमा जाला जम्मू एन्ड काश्मीर। अब जहाँसम्म बिजेपीको के प्रस्पेक्ट छ भन्ने कुरा मैले भन्नुभन्दा पनि बिजेपीको जम्मूमा मात्रै रोल छ, काश्मीरमा उसको क्यान्डिडेटै छैन है। जम्मूमा उसले मान्छेहरू खडा गरेको छ, काश्मीरमा खडा गरेको छैन। अब जहाँ सिएएको कुरा छ, सिएए पनि बिजेपीको पुरानो एनसिआर यो पुरानै हो र अहिलेसम्म 370 जनालाई सिटिजनसिप दिएछ अहिले बिचमा है। त्यसमा मुस्लिम बाहेक बाँकी जुनसुकै पनि यो अब डिसेम्बर 31 2014मा इन्डिया इन्टर गरेको जोसुकैलाई दिने भन्ने उनीहरूको नारा नै हो, त्यो उनीहरूको पहिलेदेखि नै उनीहरूको फिलोसफी हो, त्यो कुनै नयाँ होइन। त्यस कारण अब त्यसमा त उनीहरूले फलो गरिहाल्छ, किनभने जुन पार्टीले तपाईँको चाहिँ अब अयोध्या जस्तो डिफिकल्ट इस्युमा त अगाडि बढ्यो भने यो त तपाईँ खुद्रामा मसिनामा त के पछि हट्ला जस्तो लाग्छ मलाई।
ज्ञानको सागरै भन्ने कुरा त सबैले मानिहाल्छन्। आज अब त्यो ज्ञानको सागर अलिकति थोपा प्रस्तावना गर्न पाउँदाखेरि चाहिँ आनन्द लाग्छ। अब यो सन्दर्भमा चाहिँ मेरो दुईवटा प्रश्न।
प्लिज नाउँ भनिदिँदा राम्रो हुन्थ्यो कि जसा।
ओ सरी, मेरो नाम भरत बहादुर रायमाझी, म सैनिक पृष्ठभूमिको हुँ। एउटा चाहिँ अब नेपाललाई मोदीले इलेक्सन जित्नुभयो भनेदेखि नेपालपट्टि कस्तो चाहिँ धारणा लिनुहोला भन्ने एउटा, र दोस्रो यो अलिकति सैनिकसँग रिलेटेड भएको अग्निपथ भन्ने उहाँहरूको क्याम्पेन चलिरहेछ, त्यसको बारेमा पनि म अलिकति चाहिँ जिज्ञासा लिन चाहन्छु। अब पहिलो म चाहिँ सम्झिन्छु नेपाल भारतको सम्बन्ध अहिले राम्रो छैन र म इन्टरनेसनल रिलेसनको विद्यार्थी नभए तापनि सायद यो नै नेपाल भारतको चाहिँ सम्बन्ध वर्स्ट बेला हो कि, किनभने म के भन्न चाहन्छु भनेदेखि जब प्राइम मिनिस्टर मोदीले पहिलोचोटि नेपाल भ्रमण गर्नुभयो, उहाँले पशुपतिमा 1 करोडको श्रीखण्ड पठाउँछु भनेर भन्नुभएको थियो। यो कति आयो थाहा छैन र त्यो आएको जस्तो पनि मलाई लाग्दैन। र दोस्रो, उहाँले अक्सर गरिकन हेड अफ स्टेट अथवा हेड अफ राजधानी आएर अरू ठाउँमा जान्छन्, उहाँले चाहिँ सोझै जानकी मन्दिर भ्रमण गर्नुभयो, हाम्रालाई सबैले त्यतिर बोलाउनु भयो। थर्ड, नेपालको कन्सल्ट पनि नगरिकन कालापानीबाट लिपुलेख जाने बाटो पनि बनाउनु भयो र त्यसपछि उहाँले नाभि कुञ्जीतिर पनि स्वेच्छाले भ्रमण गर्नुभयो,
नाभि कुञ्जी
नाभि गुन्जीमा भ्रमण गर्नुभयो।
यहाँ चुपचाप
अब त्यसरी उहाँहरू चाहिँ नेपालसँग विवादित रहेको अथवा नेपालको चाहिँ जमिनमा हाम्रो दृष्टिबाट अरू राष्ट्रको चाहिँ प्रमुख भएर आएर त्यसरी भ्रमण गर्दाखेरि त्यो राम्रो कुराहरू होइन। त्यसकारण उहाँले राम्रो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। अब सम्भावित उहाँ नै आउनुहुन्छ डेफिनेटली, यो कुरा अघि पनि भइसक्यो। अब के नीति लिनुहुन्छ त उहाँले? नेपालले के सुधार गर्नुहुन्छ कि अथवा अझ पनि यस्तै कुराहरू गरेर जुन पहिलेदेखि नेहरू डक्ट्रिनबाट चलिआएको कुराहरू चाहिँ गर्नुहुन्छ भने एउटा त्यो मेरो जिज्ञासा। अब दोस्रो जिज्ञासा चाहिँ अग्निपथ सम्बन्धमा, अग्निपथको आफ्नै चाहिँ उहरू छ, क्षेत्रहरू छ। अब 2 वर्षदेखिबाट अहिले नेपालीहरू इन्डियामा भर्ती हुन जान पाएको छैनन् र अहिलेको इलेक्सनमा पनि देहरादुन, कालिम्पोङ, सिलगढी अथवा त्यो इलाकातिर त्यहाँको अपोजिसन पार्टीहरूले आफ्नो म्यानिफेस्टोमा, इलेक्सन म्यानिफेस्टोमा के लेखेका छन् भनेदेखि हामीले जित्यौँ भनेदेखि यो अग्निपथ लागू गर्दैनौँ भनेर त्यसबाट पनि क्याम्पेन चलाइरहेछन्।
भर्नै भएको
र इन्डियन गभर्मेन्टलाई गोर्खापट्टि अलिकति एफेक्सन भएका मान्छेहरूले पनि प्रेसर दिइरहेछन् कि यो चाहिँ गलत छ, यो गोर्खाहरूको बारेमा गोर्खाहरूले धेरै योगदान गरेका छन् हाम्रो कन्ट्रीको लागि, सबै लडाइँमा गोर्खालीहरू इन्भल्भ छन्, उनीहरूको ब्लड दिएको छन् हामीलाई, त्यसकारण यसलाई चाहिँ तपाईँहरूले यसरी लाइटली लिनुहुन्न भन्ने त्यहाँ पनि क्याम्पेन चलिरहेछ। र म सुन्छु हाम्रो यहाँ पनि निकै नै दबाबहरू आइरहेको छ रे। अब सरलाई मेरो चाहिँ यसमा चाहिँ
दबाब आएको के भने अग्निपथमा?
यहाँ पनि दबाब के त्यसलाई चाहिँ पास गरिदेऊ भनेर, त्यो अग्निपथमै तिमीहरू आऊ भनेर, अग्निपथलाई एक्सेप्ट गरिदेऊ भनेर। अब यसमा मेरो यही दुईवटा कुराहरू चाहिँ के भनेर भनेदेखि पछि गएर इन्डियन गभर्मेन्टले के पोलिसी ल्यायो यस सम्बन्धमा, एउटा त्यो भनेर भनेदेखि as a scholar, as a expert, as a competent citizen of the country, यो अग्निपथ सम्बन्धमा सरको राय चाहिँ के हो? त्यो दुईवटा।
तिवारी, म लको स्टुडेन्ट। सो मेरो एउटा जिज्ञासा रहेको छ, यशस्वी प्रधानमन्त्री मोदीजी चाहिँ भारतको नेतृत्व र त्यसको क्षेत्रीय विश्वव्यापी स्थितिलाई कसरी प्रभाव पार्छ र भू राजनीति प्रभाव कसरी पार्न सक्छ? अर्को कुरा सर, हजुरले भन्नुभयो हैदराबादको कुरा। हैदराबादमा माधवीलता भर्सेस ओवैसी, अब ओवैसीमा हैदराबादमा चाहिँ मुस्लिमको बाहुलता बढी भएको कारणले त्यस क्षेत्रमा भोटर्सहरू कतिको अट्र्याक्टिभ हुन्छ माधवीलताप्रति, किनभने माधवीलता भनेको एउटा सनातनप्रति, हिन्दुत्वप्रति र मोदीको एकदमै वर्चस्व गर्ने मान्छे। सो त्यहाँको भोटर्सहरू के कसरी त्यहाँ उहाँमाथि अट्र्याक्ट हुन्छन् कि हुँदैनन्, कसरी के प्रकारको कस्तो भोट आउन सक्छ भन्ने कुरा जस्ट जानकारी पाउन चाहेँ। धन्यवाद सर।
पौडेल, मैले राख्न खोजेको प्रश्न चाहिँ इन्डियाको चाहिँ प्राइम मिनिस्टरसिपमा अब नेहरूलाई छोडेर इन्दिरा गान्धीलाई चाहिँ एउटा वर्ल्डको रिनाउन्ड प्राइम मिनिस्टर जसले बङ्गलादेश बनाइदिन् है, उनको पर्फर्मेन्स अब नेपाललाई कुनै बेला नराम्रो पनि भयो होला, महेन्द्रलाई नेपाललाई गार्न खोज्ने भन्ने अनेक कुरा हो। तर के भने उनको इन्दिरा गान्धी भनेपछि एउटा चाहिँ अहिले पनि मान्छेहरूले सम्झिन्छन् होइन, चाहिँ ठुलो मान्छे। अब त्यस्तै अहिले मोदी भइरहेको छ होइन, मोदी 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 भनेर संसारै मोदी छ। मैले भन्नु खोजेँ अब यो व्यक्तिगत उनीहरूको तुलना गर्दाखेरि कस्तो चाहिँ देखिन्छ यहाँको जो आफ्नो अनुभवबाट इन्दिरा गान्धी र मोदीको तुलना गर्नु पऱ्यो भने के चाहिँ कसरी गर्न सकिन्छ भन्ने त्यो प्रश्न।
सबैभन्दा डिफिकल्ट क्वेसन त हाम्रो जज साहबकै आयो, एम्बेसडर जज साहबको है। किन अब एम्बेसडर पनि जज साहब पनि भएपछि त गाह्रो भयो दुइटै काम है। त्यो हाम्रो भरत सरको यो के हुन्छ भने रामको धेरै कुरा गरेको, राम त वनमा बस्ने भरत राज गर्ने हो नि त होइन। हाम्रो एकजना मित्रले एकचोटि हाम्रो एकजना मित्रले लौ न हाम्रो भरत भन्ने मान्छे एउटा मित्रलाई बोलाएर खाना खानु बोलाउनु पऱ्यो भनेर रामले भन्नुभयो। मैले भने राम र भरत एक ठाउँ बस्दैनन् भने उहाँले बुद्धि बुझ्नु भएन, एउटा जङ्गलमा बस्ने एउटा बस्ने भने जस्तै। अब यस्तो हो डाक्टर साहब, यो के छ भने जित्नुभयो हार्नुभयो त्यसमा स्पेकुलेसनमा म जान्न, किनभने इन्डियाको जनताको सोभरेन राइट हो है। कसलाई भोट हाल्छन् कसलाई जित्छन् त्यो भन्नु पनि हुँदैन, किनभने उनीहरूको सोभरेन राइट हो। कसरी यो अर्काको स्पेकुलेट गर्ने? अब यो अखबारको भरमा गएर भन्न थाल्यो भने कतिपय अब जर्नलिस्ट साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अन्यथा नमानिकन जर्नलिस्टले आफूले जस्तो चाहे त्यस्तै लेखिदिन्छन् क्या। जर्नलिस्ट लेख्दा कहिले के हुन्छ भने उनीहरूको के चाहना हुन्छ त्यही लेखिदिन्छन् नि त। त्यो भन्दैमा पिपुलको भ्यू नै रिफ्लेक्ट गर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने उसले आफूले उसको रिडिङ त्यो हुन्छ, पिपुलको के छ भनाइ, किनभने अनडिसाइडेड भोटर धेरै हुन्छ, कति अन्तिम घडीमा गएर डिसाइड गर्ने भोटर हुन्छ, कमिटेड भोटर एक थरी हुन्छ, कति अनडिसाइडेड हुन्छ है। अब यो हुने हुनाले त्यो भन्न सकिँदैन, चुनावको म त भन्न सक्दिनँ। अब यो चाहिँ के छ भने वर्स्ट कन्डिसन चाहिँ अब हामी डिप्लोमेटले कुन चाहिँ बेस्ट कुन चाहिँ वर्स्ट भनेर डिफाइन गर्नु बडो गाह्रो हुन्छ दर्शक है। अब कहिले हाम्रो वर्स्ट थियो, अहिले वर्स्ट हो कि त्योभन्दा पहिले वर्स्ट थियो कि, यो चाहिँ बडो गाह्रो छ। किनभने नेपाल र इन्डियाको रिलेसनमा कुन चाहिँ बेस्ट कुन चाहिँ वर्स्ट भन्न बहुत गाह्रो छ है। मैले देखेको चाहिँ लालबहादुर शास्त्रीको पाला चाहिँ बेस्ट थियो कि जस्तो लाग्छ मलाई रिलेसनकै हिसाबले, किनभने लालबहादुर शास्त्रीको पाला चाहिँ निकै राम्रो थियो जस्तो लाग्छ मलाई। किनभने जुन बेलामा अब हेर्नुहोस् त्यो बेलाको नेपाल इन्डिया रिलेसन्सको हेर्ने हो भने 50कै दशकदेखि कुनै न कुनै प्रब्लम नभएको होइन, भइरहेकै हो। खालि फरक के थियो भने त्यो बेला हाम्रो बार्गेनिङ पावर बढी थियो, किनभने इन्डियामा अनिकाल हुन्थ्यो, हाम्रो चामल पठाइदिन पनि गाह्रो हुन्थ्यो, हामी दिन सक्ने अवस्थामा थियौँ। इन्डियाको चाहिँ रेलवे स्लिपर हामीले सप्लाई गर्थ्यौँ। अहिले हाम्रो के पनि छैन, उनीहरूबाट हामी लिन्छौँ, अब हाम्रो के बार्गेनिङ पावर हुन्छ है। त्यसमा हामी कतिको ठिक बेठिक त्यो हामीले बुझ्नुपर्ने कुरा भयो होइन। किनभने यस्तो बेला थियो कि इन्डियाबाट मन्त्रीहरू, मन्त्री लेभलका मान्छेहरू ब्रिटिसको पालामा यहाँ आउँथे चाकडी गर्न, लौ न तिमीहरूले खाद्यान्न चाहिँ हामीतिर पठाइदिनु पऱ्यो, हामी कसो के गर्ने, बङ्गालमा त्यत्रो फेमिन भयो, सारा भयो भनेर भन्थे। त्यो बेला थियो जुन बेलामा हामीले सप्लाई गर्न सक्ने बेला थियो। धान चामल कम्पनी खोलेर डाक्टर साहबहरू दङ्ग पर्नु भएको थियो, कस्तो राम्रो गरियो भन्नुहुन्थ्यो पहिले पहिले होइन। त्यसरी यस्तो यस्तो कति थियो कति चिजहरू त्यो हामीले आफैले आफ्नो चाहिँ जुन किसिमको कम्पेरिटिभ एडभान्टेज लुज गरे हो, त्यो चाहिँ कुरा आफैले लुज गर्दै गएपछि अर्कोलाई दोष लगाएर पनि भएन, त्यो एउटा पार्ट त्यो भयो है। अब वर्स्ट चाहिँ त्यो म भन्न सक्दिनँ यो कुरो। अब पशुपतिमा श्रीखण्ड पनि मलाई थाहा भएन, किनभने अब कति आयो के गयो त्यो एकाउन्ट मैले राख्ने कुरो भएन है, त्यो भएन। अब जहाँसम्म जानकी मन्दिर गएको यताउति भन्ने चाहिँ त्यो चाहिँ संसारमा चलन छ, किनभने सी जिनपिङ पनि एकैचोटि मद्रास पनि आउनु भएको छ, गुजरात पनि आउनु भएको छ, त्यो जरुरी छैन, क्यापिटलमै आउनुपर्छ भन्ने पनि छैन। कहिलेकाहीँ के हुन्छ भने अहिलेको चाहिँ मतलब भिजिट कस्तो भइसकेको छ सर भने संसारमा बिजनेस टाइपको भिजिट छ क्या। युरोपमा हेर्ने हो भने ब्रेकफास्ट खाने एक ठाउँमा पुग्छ, लन्च खान अन्तै जान्छ, भोलिपल्ट पुग्छ। हाम्रो जस्तो जन्ती बाख्रो खाने जस्तो 10 दिन 15 दिन डुल्नु कोही जाएन। हामी we can afford, हामी चाहिँ 20 जना 50 जना 100 जना बोकेर जान्छौँ, थुप्रो मान्छे लान्छौँ, जात्रा हुन्छ। दिल्लीमा काम गर्ने मान्छेले हालत बुझेको हुन्छ। यहाँ चाहिँ मतलब एउटा डेलिगेसन जाँदाखेरि जुन जात्रा, म यहाँहरूलाई एउटा कुरा भनि नै दिन्छु, भारतमा भएको राजदूतले केही पनि काम गर्न सक्दैन। किन गर्न सक्दैन भने अब त्यो डेलिगेसन जाने मान्छे यत्रो जात्रा हुन्छ, तिनीहरूलाई भात खुवाउँदैन, फसाद हुन्छ, के गर्नुहुन्छ? भारत सरकारले के गर्छ भने हेर्नुहोस्, अब हामीले आफ्नो इज्जतमा नबसे, मैले यहाँलाई भनौँ, इन्डियन गभर्मेन्टको एउटा चाहिँ क्राइटेरिया के छ भने 10+1+1 भन्ने फर्मुला छ। 10+1+1 फर्मुला चाहिँ कस्तो कडा छ भने सुशील कोइराला अब तपाईँको चाहिँ मतलब अब उसको गिरिजा प्रसादको हकमा 10+1 मात्रै हुन्छ, उहाँहरूको स्पाउस छैन। शेरबहादुरको हकमा अब हाम्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको श्रीमती हुँदाखेरिको समयमा 10+1+1 हुन्छ, त्योभन्दा बढ्ता गेस्टै बनाउँदैन उनीहरूले। त्यो head of state, head of government plus spouse plus 10 others भनेको छ। हामी एकैचोटि 50जना पठाइदिन्छौँ नाम, अनि उसले के भन्छ भने ओहो तिमीहरूले त ल्यायो, यो राख त कागज हेर भनेर पहिले कागज ल्याइदिन्छ। हेर्नुहोस् है, हाम्रो राजदूतलाई, राजदूतले यसो यतै तपाईँको शाखा दाँत देखाएर के भन्छ भने चाहिँ हेर्नुहोस् यो के गर्ने, यो 50 त जसरी पनि गर्नु पऱ्यो, यो त काम छ भनेर उसले त्यसलाई नेगोसिएट गर्नु पऱ्यो, 50जनालाई भात खुवाउनु पऱ्यो। भनेपछि उसले मरिलागेपछि उसले चिफ प्रोटोकलले के भनिदिन्छ भने ऊ सोध्छ साउथ ब्लकमा चाहिँ उसलाई चाहिँ जोइन्ट सिटी नर्थलाई फोन गर्छ, ए तसो पैसा चाहिँ हाल्दैन, मकहाँ त छैन, नेपालको राजदूत यहाँ आइरहेको छ, त सक्सेस भन्छ, छैन छैन म सक्दिनँ भनिदिन्छ उसले। प्राइम मिनिस्टर अफिसको जोइन्ट सेक्रेटरीलाई फोन गर्छ, फेरि 3 लगाइदिन्छ फोन, ए त्यो गर्दै गर्दै पैसा नेपालको एम्बेसडर आएछ भनिदिन्छ। त्यसरी ह्युमिलेट गर्छ। ह्युमिलेट गरेर के भन्छ भने आजलाई तपाईँले गर्न सकिनँ, पछि आइजो भनेर भर्खर ओठ निचोरी दुध आउने जस्ता बच्चाहरू लगाइदिन्छ। तपाईँको त्यो तपाईँको डेपुटी चिफ अफ प्रोटोकल वा चाहिँ एसिस्टेन्ट चिफ प्रोटोकललाई भिडाइदिन्छ एम्बेसडरलाई, पछि त्योसँग कुरा गर भन्छ, जान्छ एम्बेसडर। गएपछि धेरै कराएछ त धेरै कराइस्, अब हेर नेपाल छुट्टै देश पनि होइन, तिमीहरू हामीमा केही फरक पनि छैन, तिमीहरू आउँछौ, तिमीहरू त you're most welcome, ठिकै छ नि 50जना गरिदिन्छु भनेपछि दङ्ग परेर रात अरू एजेन्डा कहाँ हो कहाँ हो, भात खुवाउने एजेन्डा उसले लिएर आएर अनि काठमाडौँ खबर गर्छ, ल 50जना पास भयो भन्छ। 50जना पास भयो भनेपछि अनि उसले के भन्छ भने यहाँबाट बङ्गु खान्छ, 20जना थपिसक्यो तपाईँ 50जना हुनु 70 भइसक्यो, फेरि जान्छ। अनि त्यो to and fro to and fro तपाईँको 1-1.5 महिनादेखि तपाईँको अब यस्तो गतिले हामी बसेको मान्छेले हामीले इज्जत खोजेर पाइन्छ, टेर्दै टेर्दैन उनीहरूले। तपाईँको के भने अनि पछि लास्टमा के भन्छ सबै भइसकेपछि भारत सरकारमा पनि के भने 2.5 डे मात्रै गेस्ट बनाउँछ उनीहरूले, होइन उनीहरूको स्ट्यान्डर्ड फर्मुला छ। तपाईँ 12 बजीभन्दा पछाडि ल्यान्ड गर्नु भएको छ भने अथवा चाहिँ त्यो सर्टेन टाइममा ल्यान्ड ढिलो ल्यान्ड गर्नुभएको छ भने भोलिपल्ट बिहान चाहिँ तपाईँको फोर कोर्टमा रिसेप्सन हुन्छ, बिहान सबेरै ल्यान्ड गर्नुभएको छ भने त्यही दिन हुन्छ। महात्मा गान्धीको उसमा समाधिमा गयो आयो, टक्स प्रोग्रामहरू गऱ्यो गरेर 2.5 डेमा जानुपर्छ। त्यो जिल्ला सिल्ला जाने स्टेटमा जाने भन्ने छँदै छैन, त्यो आफैले गर्नुपर्छ, प्राइभेट हुनुपर्छ। त्यहाँ पनि हात जोडेर लौनु गर्दैन, हामीले जानु पऱ्यो, साईबाबामा जानु पऱ्यो, उता जानु पऱ्यो, उता जानु पऱ्यो, बम्बई जानु पऱ्यो, घुम्न आएको यत्रो मान्छेसँग हामी त यो त बर्बाद हुन्छ, हाम्रो अरू एजेन्डा के पनि छैन, डुल्ने एजेन्डा हो भने सब्सट्यान्समा त हाम्रो भनाइ त्यही हो। हामी त्यस्तो गतिले गएको देशले अहिले कुरा गरेर हुन्छ, त्यो एउटा विचार गर्नुपर्छ। अब जहाँसम्म अग्निवीरको सब्सट्यान्टिभ कुरा हो, यो साह्रै महत्त्वपूर्ण कुरा हो। तर मलाई व्यक्तिगत रूपले के लाग्यो भने हाम्रो नेगोसिएसन के हुनु पर्थ्यो जस्तो लाग्छ मलाई भने 1947को ट्राइपार्टाइट एग्रिमेन्ट अनुसार हाम्रो जे भइरहेको त्यो चाहिँ कन्टिन्यू हुनुपर्छ, अनि अग्निवीर पनि थप चाहिन्छ भन्नेमा हामीले नेगोसिएसन गरे भए हाम्रो पोजिसन स्ट्रेङ्थ हुन्थ्यो जस्तो लाग्छ मलाई। हामीले अहिले के गरिदियौँ भने त्यो जम्मैलाई रोकिदियौँ क्या। रोकिदिँदाखेरि त्यसले के हुन्छ भने एकातिर अरब कन्ट्रीतिर पठाउनलाई ज्यान फालेर मान्छे दौडिरहेका छन्। यो चाहिँ एउटा इम्पोर्टेन्ट सोर्स अफ एउटा चाहिँ मतलब इम्प्लोइमेन्ट छुट्यो कि जस्तो मलाई व्यक्तिगत रूपले लाग्छ। हामीले नेगोसिएसन गर्न नसकेका हो कि जस्तो लाग्छ मलाई चाहिँ है। अब त्यो अहिले म त्यहाँ उसमा नभएर मैले भन्न सक्दिनँ के हो यो कुराहरू पनि होला। जहाँसम्म सिम्पेथीको कुरा चाहिँ कस्तो छ भने जसो साहब, इन्डियामा भएको हाम्रै गोर्खाहरूबाट चाहिँ तिमीहरूले किन बढी नराख्ने, नेपालको किन चाहियो भन्ने त्यो डिमान्ड पनि त्यत्तिकै छ, हाम्रो मात्रै होइन। के छ भने अब एउटा समस्या के छ भने त्यहाँ भएका गोर्खाहरूबाटै रिक्रुट गर न गोर्खा फौजमा, त्यहाँ पनि त छन् नि इन्डियामा, इन्डियन सिटिजनबाटै गर न, किन नेपालको भन्ने पनि त्यो डिमान्ड पनि सँगसँगै छ। हजुरले भने ठिक हो, पुरानो कुरा, यो पुरानो कुरा कस्तो हुँदो रहेछ भने यो स्टेट टु स्टेट रिलेसनमा international relation is a very cruel system क्या। यो त्यति दया मायामा बाँचेको सिस्टम होइन इन्टरनेसनल रिलेसन्स, किनभने मलायामा हाम्रो त्यत्रो रोल भएन गोर्खालीको, खोइ त हाम्रो त खतम भयो त, केही पनि छैन नि त। त्यो हामीले पुरानो जुन किसिमको गुडविल त कायम गर्न सकेनौँ, अहिले अलिअलि केही मान्छे काम मात्रै गरेर हुँदैन। त्यसले गर्दा यो के छ भने कोही कुरा सस्टेन गर्नुपर्छ, त्यो कुरा रिट्रेट गर्नुपर्छ, भनी पनि राख्नुपर्छ, यो जस्तो लाग्छ मलाई है। अब जहाँसम्म प्रेसर दिए त मलाई थाहा भएन के के प्रेसर दिएको छ, किन अहिले म सरकारमा छैन, 12-13 वर्षदेखि म ढाक्रे नै छु। तर मलाई अलिकति के लाग्छ भने हाम्रो आखिर के छ त हामीसँग चाहिँ मतलब अप्सन, दुईवटा कन्ट्री बसेपछि एसिमेट्रीको हामी खुब कुरा गर्छौँ, सानो ठुलो भन्छौँ, संसारमा एसिमेट्री नभएको कहाँ छ र भन्ने कुरा अस्ति भर्खर हाम्रो अब सी राजा मोहनले बोल्नु भएको थियो अस्ति भर्खर सोल्टीमा है। हाम्रै घरैमा एसिमेट्री छ नि, श्रीमान अग्लो श्रीमती बुढो होला, वा श्रीमती बेसरी अग्लो होला, श्रीमान होस् होला, कोही कालो होला, कोही गोरो होला, कोही धनी होला, कोही पैसावाला होला, हाम्रै परिवारमै पनि एसिमेट्री हुन्छ। त्यसले गर्दा हाम्रो त नेगोसिएसन गर्नु पऱ्यो नि त, हामीले विथ स्ट्रेङ्थ नेगोसिएसन गर्ने कसरी त हामीले तयारी गर्नु पऱ्यो, ठिक छ, बार्गेनिङ पावरमा हामी पछाडि होला, हामीले त्यो तयारी गर्नुपर्छ नै जस्तो लाग्छ। आखिर त के छ र उपाय? यसको त एउटै चिज त के भने कन्टिन्युस नेगोसिएसन हो। हामी भागेर वा लुकेर गएर होइन कि सिरियस नेगोसिएसनमा जानुपर्छ। मेरो चाहिँ प्रिस्क्रिप्सन त्यही हो। अब जहाँसम्म भू राजनीतिमा के प्रभाव पर्ला भन्ने चाहिँ यो हाम्रो प्रगति बहिनीको होइन त, प्रगति होइन त, ल प्रगति भनेपछि प्रोग्रेसिभ हो है, यसले के प्रोग्रेस ल्याउला भन्ने कुरा भयो। भू राजनीतिमा धेरै फरक पर्छ। किन फरक पर्छ भने जुन किसिमको मोदीले पहिला तपाईँको स्वेरिङ इनमा उहाँले साउथ एसियाका नेताहरूलाई बोलाउनु भयो, उहाँहरूले बोलाउनु भयो, त्यसपछि उहाँको चाइनासँग एकदम राम्रो रिलेसन पनि थियो, सबै थियो। अहिले आएर चाइनासँगको रिलेसन बिग्रेको छ, त्यति राम्रो अवस्थामा छैन। हुन त के हुन्छ भन्नुहुन्छ भने दुईवटा जायन्टको रिलेसन जहिले पनि केही न केही कम्प्रोमाइजमा जान्छ। हेर्नुहोस्, बिचमा बस्ने मान्छे मात्रै फस्ने हो। हेर्नुहोस् है, दुईवटा जायन्ट फाइट गऱ्यो भने त्यो बिचको मान्छेले दुःख पाउँछ। त्यस कारण चाहिँ हामीले त्यो कुरामा हामी सतर्क हुनुपर्छ। त्यसले गर्दा उनीहरू किन मेजर ट्रेडिङ पावर इन्डियाको चाइना नै हो र चाइनाले भोलि गएर गर्ने एक्सपोर्ट, म यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, रेलवेको कुरा गरौँ। रेलवेको यदि स्पिड रेलवे जुन अब अहिले हामीले बुलेट ट्रेन भन्यौँ, के के भन्यौँ, फास्ट रेलवे यदि चाइनाले एक्सपोर्ट गर्ने हो भने त्यो एउटै मात्र कन्ट्री इन्डिया रहँदो रहेछ। के हुँदो रहेछ भने इन्डोनेसिया अर्को कन्ट्री आइल्यान्ड नै आइल्यान्ड, त्यहाँ रेलवेको खास काम छैन। रसियामा पपुलेसनले त्यसले गर्दो रहेछ, अमेरिकामा सबै गाडी चढ्ने पपुलेसन हुन्छ, जाँदैन, अस्ट्रेलियाको पपुलेसन दिएन। साइज हेर्नु न, रेलवेको साइजमा भोलि त्यसलाई सिग्निफिकेन्ट इम्प्रुभमेन्ट गर्न सक्ने, मोडर्नाइजेसन गर्न सक्ने स्कोप इन्डियामा मात्रै छ। त्यसले गर्दा चाइना र इन्डियाको चाहिँ के छ भने भोलि ढिलो चाँडो उनीहरूको कुनै न कुनै हेर्दा तपाईँको अब चिन्डिया भन्ने एउटा कुरा आएको थियो होइन, अब चाहिँ चिमेरिका भन्ने कुरा आएको थियो चाइना र अमेरिका मिल्दाखेरि। त्यसले गर्दा के छ भने ठुलो कन्ट्रीले बिस्तारै बिस्तारै कुनै न कुनै किसिमले एडजस्ट गर्छ। तर हामी चाहिँ तनाएको हुनुपर्छ, हामी त खुसी भएर दङ्ग पऱ्यो, यिनीहरूको यस्तो भएको छ आहा भनेर त्यहाँ हामी पार लाग्ने भएको छैन हाम्रो एउटा कुरा त्यो हो। अब जहाँसम्म तपाईँले चाहिँ यो मैले के भने माधवी लताले जित्छिन् भनेको छैन। मैले यहाँलाई के निवेदन गर्न खोजेँ भने माधवी लताले पनि हार्न सक्छिन्, इभन अन्नामलाईले हार्न सक्छ। मैले के भनेको छ भने यस्तो मान्छे खोजेर ल्याएको छ जो मान्छेले आफ्नै कन्स्टिट्युन्सीको ठेगान छैन, त्यो स्टार प्रचारकको रूपमा अन्त पनि गएको छ अक्रस the country. मैले भन्न खोजेको के भने भोलि अन्नामलाईले कोइम्बटोरमा हार्न सक्छ, उसले माधवी लताले ती पनि हार्न सक्छ। के छ भने अब सनातन भन्ने यो कस्तो भने माधवी लताको सनातनमा मात्रै छैन उनको पर्सनालिटी, सी is actress, अब गीत गाउँछ, सबै गर्छ, सोसल रिफर्मर हो, उसले सबै काम गरिरहेछ। यो के हुन्छ भने पिपुलहरूमा पिपुलको सेन्टिमेन्ट हो, कता जान्छ के जान्छ भन्न सकिँदैन। किनभने कैयौँ ठाउँमा चाहिँ अब तपाईँको मुस्लिम बाहुल्य क्षेत्रमा पनि बीजेपी आएको छ कहिले कहिले, त्यस्तो भएको छ। यो यसै भन्न सकिँदैन। यो मैले कहिले पनि यसको आउटकम त भोलि मोदी नै पनि उसको डिपोजिटै पनि लुज भयो भने पनि म आश्चर्य मान्दिनँ, हार्न पनि सक्छ। म अब त्यसमा के आखिर थ्योरिटिकल पोसिबिलिटी जहिले पनि छ। किनभने उसले चाहिँ 400 पार, यहाँ पार, त्यहाँ पार भनेपछि अब चारै भोट पनि नआउँछ, दुई भोट पाएको हो नि त बीजेपीले, हिजो दुई सिट ल्याएकै हो कुनै टाइममा, त्यहाँदेखि यसै भन्न सकिँदैन। त्यो चाहिँ कुरो चाहिँ अब यसमा नजाउँ, मैले उनीहरूको भनिहालेँ है। अब जहाँसम्म इन्दिरा गान्धीको कुरा र मोदीको कुरा तुलना भन्नु, तुलना चाहिँ कस्तो हुन्छ भने सर, धनञ्जय सर, तुलना त कसरी गर्ने, एउटै आमाले पाँच सन्तानमा तुलना हुँदैन है, दुईवटा सन्तानमै तुलना हुँदैन, अब थरथरी हुन्छ कसरी तुलना गर्ने। तर एउटा चिज चाहिँ मैले तुलना यहाँलाई गर्दाखेरि चाहिँ इन्दिरा गान्धी र मोदीमा दुई चारवटा बडा इम्पोर्टेन्ट फ्याक्टर छ। इन्दिरा गान्धी सेकुलर कन्ट्रीको भए पनि उनकै पालामा सेकुलर डेमोक्रेटिक रिपब्लिक भनेर संशोधन गरे पनि she was believer in Hindu philosophy. अब के गर्ने है, पूजाआजा गर्ने, माला लाउनेदेखिको लिएर चाहिँ धीरेन्द्र ब्रह्मचारीदेखिको लिएर अर्को ब्रह्मचारीसम्मको चाहिँ मतलब प्रार्थना गर्ने उनको बानी थियो, मन्दिरहरू सबै जाने बानी थियो। र फेरि अलिकति एउटै चिज बीजेपीले भने कहिलेकाहीँ के हुन्छ भने बीजेपीले दुईवटा कुरा भन्छ अरूलाई पार्टीलाई। एउटा उसले के भन्छ भने तिमीहरूको चाहिँ जुन सिजनल हिन्दू हो तिमीहरू भन्छ बीजेपीले, चुनावको पाला सिजनल जुन भने जनेउधारी म हिन्दू भनेर राजीवले भने, राहुलले भनेको थियो, यसपालि भनेन, यसपालि भनेन, त्यो बेलामा भनेको थियो अघिल्लो चुनावमा है। त्यसले यो के हुन्छ भने पोलिटिक्स अनुसार पोलिटिक्समा कसले के भन्छ त्यसलाई धेरै इम्पोर्टेन्ट दिनु जरुरी हुन्छ लाग्दैन। यो चुनावी चिज हो, चुनावपछि फेरि आफै सेटल भइहाल्छ। यो के छ भने एउटा एउटा कुरा त आइ नै हाल्छ जस्तो लाग्छ मलाई, त्यो कुरा त्यही नै हो। ल अर्को राउन्ड जाउँ के।
म अर्जुनमणि दीक्षित। यो चुनावपछि हाम्रो यो दुईटा एयरपोर्ट भैरहवा र यसले निकास पाउला?
अहिले यो
म द्वारिका केसी, यो चन्द्रगिरी नगरपालिकाको चाहिँ पतञ्जलि योगको सहसंयोजक। र गुरुलाई चाहिँ म एउटा चाहिँ क्वेसन मेरो के छ भन्नु, द्वारिका केसी, द्वारिका केसी।
के नाउँ भन्नुभयो यहाँले?
ए।
र यो कतिसम्म सत्य हो के हो सर? हजुरहरू त पुरै इतिहासै हुनुहुन्छ हजुरहरू। अब हामी त्यो के त्यो इन्द्रको अगाडि चाहिँ म स्वर्गको बयान भए जस्तो हुन्छ फेरि होइन। यो मैले सुनेअनुसार चाहिँ जस्तो चाइना अथवा चाहिँ इन्डिया त म धेरै पपुलेसन भएको कन्ट्री, त्यहाँ चाहिँ म त्यो अन्नहरू चाहिँ म स्टक 4-5 वर्ष स्टक जस्तो त्यो विभिन्न प्रकोपहरू पर्ला, यो चाहिँ म हाम्रो यी लकडाउनहरू भए के के कोरोनाहरू भए होइन, यस्तै यस्तै त्यो अर्थक्वेकहरू भए त्यस्तो पर्छ भनेर म स्टक राखेको हुन्छ। अनि जब डेट एक्सपायर हुन्छ, डेट एक्सपायर भएपछि अब त्यो जमिनमा फाल्न पनि पाइँदैन र त्यहाँ समुद्रमा फाल्नुपर्छ भने त्यो चाहिँ मतलब फर सेल नेपाल वानली, जसले हाम्रो चाहिँ पेटलाई डस्टबिन बनाएको छौँ, जसको कारणबाट चाहिँ सुगर प्रेसरहरू यी अल्जाइमर लगायतका विभिन्न रोगहरू भएको चाहिँ हुन्छ भन्ने कुरो मैले सुनेको कतिसम्म सत्य कुरा हो र यसलाई कसरी हामीले चाहिँ प्रिजर्भ गर्न सकिन्छ?
ठिक छ, ठिक छ।
देवकोटा, यो कतिपय साथीहरूले सोध्नु भएको प्रश्नहरू मेरै जस्तो पनि लागिरहेछ, किनभने त्यो कति सान्दर्भिक छ नि। तैपनि मलाई पनि यसो एउटा पुरानो कुरा एउटा चाहिँ नयाँ कुरा दुईवटा प्रश्न चाहिँ सोध्नु मन लाग्यो। पुरानो कुरा चाहिँ जुन वल्लभभाइ पटेल त्यो 1947 ताकाकै कुरा गरौँ न, जसलाई चाहिँ मोदीजीले धेरै महत्त्व दिएर गुजरातमा अहमदाबादमा नर्मदा नदीको किनारमा बडैमाको शालिग बनाएर जुन अब प्रशंसा गर्नुभयो भनौँ न उहाँको बारेमा, त्यो चाहिँ भारतीय कङ्ग्रेससँग लड्नको लागि मात्रै थियो होला कि साँच्ची नै नेहरूभन्दा अथवा यो नेहरू परिवारको भन्दा उहाँको वल्लभभाइ पटेलको then धेरै थियो होला एकातिर यो। अर्को चाहिँ मैले कतै किताबमा पढेको थिएँ, त्यति बेला नै जब भारत स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि भारतको चाहिँ उत्तरी सिमाना हिमालयलाई गर्ने भन्ने प्रस्ताव चाहिँ वल्लभभाइ पटेलले ल्याए र नेहरूले चाहिँ होइन यो नेपाल भनेको परापूर्वकालदेखि इन्डिपेन्डेन्ट भएको राष्ट्र हो, त्यसलाई चाहिँ हामीसँग गाभ्नु उपयुक्त हुँदैन भनेर पढेको थिएँ मैले। त्यो साँच्ची नै नेहरूले भनेका हुन् भने उनले हाम्रो नेपालको मायाले नै भनेका होलान् कि नेपाल चाहिँ इन्डिपेन्डेन्ट भइराख्यो भने कमसेकम चाइनातिरबाट चाहिँ बोर्डरको काम पर्खालको काम भने पनि यसले गरिदिन्छ भनेर आफ्नै मायाले गरेका होलान्। यो एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ यो हिजो आजको कन्टेम्पोररी इस्युजमा चाहिँ अहिले भर्खर डाक्टर साहबले के भन्नुभयो भने चुनाव हारे पनि जिते पनि कतिपय व्यक्तिहरू चुनाव हारेर पनि उनीहरू पदमा बस्छन्, जस्तो अब स्मृति इरानी थुप्रै नामहरू आए नि। अब हामी यहाँ के भन्दैछौँ भने एकचोटि चुनाव हारेका नेताहरूलाई अर्कोचोटि अर्को चुनाव नआएसम्म ल्याउनु हुँदैन। जस्तो अब माधव नेपालजीलाई एकचोटि ल्याएर प्रधानमन्त्री बन्यो, कोही राज्यसभामा आए हामी विरोध गर्छौँ नि भने यो के इन्डियालाई सबभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री पनि भन्ने अनि म्यान्डेट पाउनेहरूलाई छोडेर जसले हारेको छ त्यसलाई चाहिँ फेरि पदमा लग्ने त्यस्तो पनि भनेको त्यो डेमोक्रेसीमा के हो यो? साँच्ची नै हो त म्यान्डेट पाएको मान्छेलाई मात्रै ल्याउनु पर्ने होइन? यो सानो कुरा।
यो अहिले पहिलोचोटि मोदीजी आएपछि इन्डियामा हिन्दुइजम पावर भएर आएको छ। पहिला पहिला थिएन, अहिले हिन्दुइजम त एउटा पावरफुल इलेक्टोरल फोर्स भएर आएको छ। अब हामी पनि हिन्दू राष्ट्रको कुरा यहाँ पनि आइराखेको छ, त्यसमा के इम्प्याक्ट एउटा त्यो के इम्प्याक्ट पर्न सक्छ? र अर्को जो यो आरएसएस भन्ने मान्छेहरू जो तिनीहरू मेरो क्लोज सङ्गत छ, तिनीहरू जिहादिस्टभन्दा खास फरक छैन, उनीहरू एउटै भेरी सिमिलर, उनीहरूको पनि उत्तिकै स्ट्रङ पावर, उनीहरू कमिटमेन्ट हुन्छ, त्यो राइट सही होस् गलत होस्। अनि त्यसको इम्प्याक्ट पनि अब अहिले त्यो पोलिटिकल फोर्स भएर आइदियो, त्यसको इम्प्याक्ट नेपालमा के पर्छ?
प्रश्न गरे चाहिँ अर्जुन द्वारिका र कृष्ण पर्नुभएछ, कस्तो राम्रो। यत्रो भगवान् कृष्णको कुरा गरेर यता द्वारिका यता बसिरहनु भएको छ। यो चाहिँ के छ, आखिर यो कुरा त भगवान्सँगै जोडिँदो रहेछ है। अब भाइ राजा भन्ने त अब किनभने भगवान् कृष्णको लागि त अब अर्जुन त राजा भाइ पनि भयो, सबै त्यो भयो है, राजा भाइ जे जे भने पनि भयो, त्यो छँदैछ कुरा। अब सुरु गरौँ पहिला। अब अर्जुन सरलाई पहिला के छ भने यहाँहरूलाई धेरैलाई थाहा छैन होला, मलाई जागिर खुवाउने अन्नदाता उहाँ है। अर्जुन सरले मलाई नियुक्ति पत्र दिए। त्यस कारण चाहिँ मेरो एकजना हाकिमले के भन्नुहुन्थ्यो भने, उहाँले मेरो एउटा हाकिमले उहाँले जम्मा धेरै ढाँट्न मारेछ, मेरो 12 वर्ष मात्रै ढाँट्न मारेछ है। 60 वर्ष भने हामीले बिदाई गऱ्यौँ है, एउटा अलिकति डाइभर्सन यहाँहरूलाई रमाइलो लाग्ला। 60 वर्ष पुग्नुभयो, 60 वर्ष पुग्नुभयो बिदाई गऱ्यौँ।
बिदाई गरिसकेको थिएँ 60 वर्ष, 60 वर्ष, उहाँ आज 60 पुग्नुभयो, आज 60 पुग्नुभयो भन्ने बित्तिकै सबैले अब उहाँको त राम्रो चाहिँ मतलब रिटायर्ड लाइफ होस् यहाँ होस् भन्ने कामना न गर्ने हो रिटायर हुने मान्छेलाई। सबै भन्दैछ एकजना मान्छे आइपुग्नुभयो त्यहाँ, ए कति वर्ष गर्नुभयो तपाईँ भन्नुभयो है, उहाँभन्दा धेरै कम उमेरको मान्छे है, उहाँले यसो निहुरेर 72 भएँ हजुर भन्नुभयो है। हामी त ठन्डा राममै के हो यो 60 भनेर आज रिटायर गर्दैछौँ, 72 भएँ भन्छ, यो कस्तो हो भनेपछि पछि मैले चाहिँ किन उहाँलाई बिदा गर्नलाई घरमा जानु पऱ्यो, म सँगसँगै गएँ उहाँसित। घर पुगिसकेपछि ड्राइभरलाई बाहिर राखेर भित्र कोठामा गएर के भने, यो हजुर अघि हजुरले त्यो 12 वर्ष किन त्यो बढाएर भने हजुर त्यसो भन्नुहुन्छ भने कि मैले ढाँटे अब भन्नु त भएन आफ्नो हजुरलाई होइन, तर तिम्रो बुद्धि रहन्छ तिमी काम नगर्ने भनिदिनु उहाँले। के अरे के गर्नु पर्ने त्यो बुद्धि बताइदिउ नि त भन्दाखेरि चाहिँ देउतालाई जति ढाँटे नि हुन्छ, किनभने 108 लड्डु चढाउँछु, बोका पूजा गर्छु भने देउतालाई ढाँटे हो त्यो, आफूले बदमासी सबै गर्ने देउतालाई भाकल गर्ने होइन, ढाँटेकै हो। राजालाई ढाँटे नि राजा भन्ने त्यो मलाई सरकार भन्ने होला, सरकारलाई उनीहरू ढाँट्दैन के भन्नु, को हो र त्यो सरकार भन्ने, जति ढाँट्दैन हुन्छ। तर अन्नदातालाई ढाँट्न हुन्न, किन उहाँको बुवाले मलाई जाहिर भयो हुनाले मैले भने म 72 म जाउँ भनिदिनु भयो क्या मलाई। त्यस्तै उहाँको अगाडि मैले झुट बोल्नु भने अन्नदाता हो नि त मेरो गरेको छ। अब के छ भने जहाँसम्म दुईवटा एयरपोर्टको सवाल छ, यस्तो हुन्छ एयरपोर्टमा के हुँदो रहेछ भने अब मैले यो टेक्निकल मान्छेहरूलाई मलाई बताउनु होला, त्यो आफ्नो टेरिटोरीको सँगसँगै ल्यान्डिङ गर्दाखेरि कहाँनिर कति एप्रोच एरियाको चाहिँ एकचोटि पर्मिसन लिनुपर्ने रहेछ। त्यसमा चाहिँ हामीले एयरपोर्ट बनाउने बेलामा नेगोसिएसन पहिले गरेनछौँ, मैले अहिले बुझेसम्म है। हामीले गर्नुपर्ने चाहिँ त यसरी हामीले एयरपोर्ट बनाउँदैछौँ, यति एरियामा यो प्रकारको एयरक्राफ्ट आउँछ, त्यस कारण तिमीहरूको यो टेरिटोरी प्रयोग हुन्छ भनेर त्यो पहिले नेगोसिएसन गर्नुपर्ने, त्यो चाहिँ गल्ती भयो कि जस्तो लाग्यो मलाई भैरवाको केसमा चाहिँ है, पोखरामा त फेरि भएन है, भैरवाको केसमा। अब यसमा चाहिँ एक्ज्याक्ट के भएको त मलाई लेटेस्ट सिचुएसन थाहा छैन, तर अब कुरा के आउँछ भने हामीले इन्टेन्सिभ नेगोसिएसन त गर्नुपर्छ, किनभने हामीले लोन लिएर भनिरहेका छौँ। एउटा त त्यसै पनि बनाउनु हुँदैन थियो, हामीले पहिला तयारी नगरी गर्नु पनि हुँदैन थियो, किनभने कुनै पनि प्लानिङ नगरिकन कति टुरिस्ट आउँछ, क्यापासिटी के हुन्छ, त्यसको के हुने हो, त्यसको इम्प्याक्ट के हुन्छ, अब नेबरिङ कन्ट्रीले के भन्छ, त्यहाँबाट आउँछ। अहिले हामीले भैरवा र तपाईँको चाहिँ लुम्बिनी हामीले के भैरवा र अयोध्या गर्न सके भए, अन्त गर्न सके भए कति टुरिस्ट आउँथ्यो होला नि त होइन। अब हामीले बोधगया गर्न सक्छौँ, त्यो हामीले गर्नु पऱ्यो, त्यो हाम्रो के भएको हो। अब यसमा चाहिँ एउटै अब उपाय बनिसकेको छ, हामीले यसलाई चाहिँ सिरियस डायलग गर्नुपर्छ, पोलिटिकल लेभलमा गर्नुपर्छ कि अब के गर्नुपर्छ, त्यसको त्योभन्दा उपाय छैन सर। त्यस कारण मलाई जहाँसम्म लाग्छ गऱ्यो भने अब पछि हट्ने कुरा त के भएर गर्नै पऱ्यो, बनाइसकेपछि त गर्नै पऱ्यो, एडिबीको लोन छ है, त्यो एउटा चाहिँ त्यसको जवाफ मेरो त्यति नै भयो। अब जहाँसम्म चाइना र इन्डियाबाट डेट एक्सपायर सामान आउँछ भनेको त्यो हाम्रो आफ्नै गतिपति नपुगेको हो त्यो चाहिँ, किनभने हामीले अहिले आएर एभरेस्ट मसला र फलानु मसला बन्द गर्न सकिनेले त्यो पनि त बन्द गर्न सक्नु पऱ्यो नि। हाम्रो क्वारेन्टाइन मेकानिजम राख्नु पऱ्यो, हामीले चाहिँ के छ भने बोर्डरमा कहाँ के त्यो हेर्नु पऱ्यो। अब 100% चाहिँ फुल प्रुफ हुँदैन सर, के हुँदैन भने अमेरिकाको मेक्सिको बोर्डरै तपाईँको चाहिँ फुल प्रुफ छैन, त्यहाँ आउने पनि मान्छे पसिराखेका छन् भन्नु त हुन्छ, बोर्डरमा चाहिँ बदमासी हुन्छ। तर त्यसमा त अब हामीले आफ्नै मेकानिजमलाई स्ट्रेङ्थेन गर्ने कुरा हो सर। आफ्नै मेकानिजम स्ट्रेङ्थेन नगरी त अर्कोलाई दोष लाएर, किनभने अब कोही मान्छेले मैले भने नि जसरी यो कुटनीतिको देश हुन्न भने व्यापारीको पनि देश हुँदैन, उसलाई नाफै मात्रै हुन्छ उसको पनि कुरो त्यो भयो है, त्यो भयो। अब कृष्ण सरले चाहिँ डरलाग्दो क्वेसन ल्याउनु भयो, यता जाउँ अब है। यो के छ भने अब यो सरदार पटेल र नेहरूको पुरानो राइभलरी हो। अब कमन सेन्सले के भन्थ्यो भने सरदार पटेल उमेरमा पनि धेरै भयो हुनाले उमेरकै मात्रै कारणले पनि सरदार पटेल पहिलो प्राइम मिनिस्टर हुनुपर्छ भन्ने खालको एउटा थ्योरी नभए होइन। तर के थियो भने त्यो बेलामा कहिलेकाहीँ कसै कसैको स्ट्याटस के भन्छ लार्जर देन लाइफ स्ट्याटस हुन्छ कि मान्छेको सामान्य मान्छेभन्दा पनि ठुलो स्ट्याटस हुन्छ। महात्मा गान्धीको स्ट्याटस त्यो बेलामा त्यो भएर महात्मा गान्धीले पण्डित नेहरूलाई नै बनाउनुपर्छ भनेर उहाँले इन्सिस्ट गर्नु पण्डित नेहरू हुनुभयो। यदि भोटिङ भएको भए त्यो बेलाको इन्डिकेसन अनुसार सरदार पटेल हुन्थ्यो। भोटिङ सोटिङ त गरिएन त्यहाँ। जसरी 1977मा जयप्रकाश नारायणको पर्सनालिटी लार्जर देन लाइफ थियो, उहाँले मोरारजीलाई नै बनाउनुपर्छ भनिदिनु भयो होइन। चरण सिंह र जयवीर नामको त्यहाँ उनीहरू थियो नि त, कन्टेस्ट्यान्ट थियो नि त। त्यस कारण मैले अघि निवेदन गरेँ नि, उनीहरूको चाहिँ पोलिटिकल रेस्पोन्सिबिलिटी चाहिँ मतलब डिभिजन अफ रेस्पोन्सिबिलिटी गरेर दुईवटालाई उप प्रधानमन्त्री बनाएको त्यो बेला, हामी कहाँ जस्तो बनाएको होइन, त्यो खालको है। अब जहाँसम्म पटेलको कुरा, धेरै कुरा पटेलको राइटिङमा आएको छ र यस्तोसम्म छ कि पटेलको एउटा चिठी नेहरू लेखेको चिठी त तत्कालीन परराष्ट्र सचिवले ड्राफ्ट गरिरहेको छ, महासचिवले, त्यो पनि आइसकेको कुरो। सर गिरिजाशङ्कर वाजपेयीले नै ड्राफ्ट गरेको छ। यो चाहिँ गलत भयो किन नेहरूले मानिदिएन, नमानिदिएपछि उसले प्रेसर गर्नलाई परराष्ट्र मन्त्रालयको महासचिवले गृहमन्त्रीको तर्फबाट चिठी लेखेको पनि आइसक्यो राइटमा है।
उसले भने हो, खास गरी टिबेटको विषयमा चाहिँ अलिक विचार गर्नुपर्छ भनेर भनेको हो। अब जहाँसम्म चाहिँ तपाईँको अब नेपालको विषयमा नेहरूले भन्यो यो भन्यो भन्ने कुरा त्यो चाहिँ स्पेकुलेटिभ कुरा हो, त्यो कतै रेकर्डमा भएको कुरा होइन। अब एउटा रेकर्डमा के छ भने प्रणब मुखर्जीले हालसालै आफ्नो किताबमा लेख्नुभयो। प्रणब मुखर्जीले हालसालै किताबमा के लेख्नुभयो भने तत्कालीन समयमा नेहरूले मिस्टेक गर्यो, यदि इन्दिरा गान्धीले भएको भए सिक्किममा जसरी गरेको थियो त्यो अपर्च्युनिटी छोड्ने थिएन, नेपाललाई गएको थियो भन्ने कुरा प्रणब मुखर्जीले आफ्नो मेमोयर्समा लेख्नु भएको छ। भर्खर छापिएको, उहाँ बितिसकेपछि आएको मेमोयर्समा आएको छ, त्यो चाहिँ आएको छ। र यता कता त्यो कुरो फट्टाफुट्टा आउँछ, त्यो केही मान्छेहरूले केही एम्बेसडरले लेखेको राइटिङमा छ, कसैले मैले चिठी नै देखाएको थिएँ भन्छ, कसैले के भन्छन्। अब तर चाहिँ चिठी देखाएको कुरा चाहिँ म पत्याउँदिनँ, किनभने यदि चिठी भएको भए चाहे हामी कालापानीको चिठी पनि भए अरू चिठी भए भनेदेखि उनीहरूले यो अहिले थमाइहाल्थ्यो नि, तिमीहरूले यसो भनेको थियो भनिदिइहाल्थ्यो, उनीहरूसँग डकुमेन्ट्री प्रुफ भए भए त उसले ल्याएर चाहिँ ठोकिहाल्थ्यो टेबलमा है। मलाई लाग्दैन त्यस्तो थियो भन्ने कुरा। अब यो कतिपय कुरा चाहिँ अब यो बर्डन्स अफ हिस्ट्री भने जस्तो हिस्ट्रीमा कति कुराहरू आउँछ, स्पेकुलेटिभ कुराहरू आउँछ, अब यो यसै भन्न सकिँदैन त्यो चाहिँ कुरो सर है, मैले भनेको कुरो। अब यो चुनावको कुरो जुन सरले भन्नुभयो नि, यस्तो छ सर, हामी कहाँ संविधान बनाउने र भारतको संविधान बनाउने फरक एउटा के भयो भने हामी कहाँ संविधान बनाउने बेला आशंकाबाट फलानाले यसो गरिदेला, उसले उसो गरिदेला, यसो गर्नु पऱ्यो भन्ने कुरा हामी प्रि कन्सिप्ट मोसन बनायौँ। हामी कहाँ डेपुटी प्राइम मिनिस्टरसम्मलाई अप्पर हाउसको भए पनि हुन्छ, प्रधानमन्त्री चाहिँ लोवर हाउसकै चाहिन्छ भन्ने कुरा हामीले ल्यायौँ। किन ल्यायौँ भने फेरि जो मन लाग्यो त्यही मान्छेलाई अप्पर हाउसमा ल्याएर त्यो बेलाको तत्कालीन सेटअपले प्रधानमन्त्री बनाइदिएला भनेर डरले गरेको हो नि त हामीले। हामी कुनै किसिमको त्यो थ्योरीबाट होइन। भारतमा त के छ भने राज्यसभाकै मान्छे प्रधानमन्त्री भए पनि त केस छ नि। इन्दिरा गान्धी सुरुमा राज्यसभाबाट भएको हो, मनमोहन पुरै समय राज्यसभाबाट, मनमोहन त कहिले पनि चुनाव जितेको छैन नि त है, चुनाव हारे हो बरु एकचोटि दिल्लीमा। त्यसलाई चुनाव हार्दैमा अब एकचोटि चुनाव हार्दा वाजपेयी पनि दुई तिनचोटि हारेको छ, हार्दैमा त्यो मान्छे अयोग्य नै हुन्छ भन्ने चाहिँ होइन, चुनाव जित्दैमा गतिलो हुन्छ भन्ने पनि त देखिएन नि त, हाम्रोले देखाइसक्यो नि, चुनाव जितेका सबै गतिलै आउँछन् भन्ने पनि त रहन्छ कहिलेकाहीँ है। त्यसले गर्दा अब यस्तो छ, कहिलेकाहीँ कतिपयमा अब मान्छे त्यो एउटा चाहिँ लिडरमा एउटा चाहिँ एक्जिक्युटिभको एउटा डिस्क्रिसनरी पावर हुन्छ, उसले केही ट्यालेन्ट स्पट गर्यो, कसैलाई उपयुक्त लाग्यो भने ल्याउने भयो। र कति चाहिँ स्ट्राटेजी, मैले भनिहालेँ नि स्मृति इरानीको चाहिँ स्ट्राटेजी हो, किनभने त्यहाँ ल्याएर त्यही स्पटमा राखेर अहिले घर समेत बनाएर त्यहाँ बस, अहिले हार्न पनि सक्छ, के भएको छ र चुनाव भनेको कुरो त पिपुलको सेन्टिमेन्ट हो। तर के छ भने त्यो एउटा यो कन्टिन्युस गेम हो, चुनाव भनेको कुरा, यो पोलिटिक्स भनेको कुरा त अब आजको भोलि गर्ने कुरा भएन होइन, त्यो हिसाबले होला जस्तो लाग्छ मलाई एउटा कुरा चाहिँ है। अब डेमोक्रेटिक हो कि होइन त अब के भनौँ है, हामी म त सबैभन्दा डेमोक्रेटिक हामी नै हो जस्तो लाग्छ मलाई, किन अरू बाहिरकोलाई के भन्नु है, हाम्रै देश डेमोक्रेटिक जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो त्यसो भन्नु पनि पऱ्यो है। अब जहाँसम्म सरको कुरो आयो, यो अस्ति सरले भनेको मलाई याद आउँछ, भाइ राजा सब भएपछि त्यसै प्रब्लम हुन्छ भने जस्तो यहाँ पनि एउटा यस्तो छ सर। अब इन्डियामा एउटा कुरा के चाहिँ आयो भने सनातन धर्म भनौँ अथवा चाहिँ अब हिन्दुत्व भनौँ अथवा कसैले त्यसलाई छुट्याएका पनि हिन्दू धर्म छुट्टै हो, सनातन छुट्टै हो, हिन्दुत्व छुट्टै हो। त्यसमा चाहिँ अब कतिले इन्टरनल पोलिटिक्समा तामिलनाडुको हिसाबले त उनीहरूले डेङ्गु मलेरिया सबै दिए पनि भन्थ्यो त्यहाँको चिफ मिनिस्टर होइन, हिन्दू यो सनातन भन्छ यो डेङ्गु मलेरिया यो मतलब यो कोभिड सोभिड सब उनीहरूले तुलना पनि गर्यो है। अब हजुरले भने ठिकै हो, एउटा होम मिनिस्टरले चाहिँ सफ्रन टेरर भन्ने शब्दै कोइन गरेको थियो है। उनीहरूले चाहिँ अब उसले दिग्विजय सिंह मध्य प्रदेशको चिफ मिनिस्टरले यिनीहरू चाहिँ मतलब जिहादिस्टै हुन् यिनीहरू पनि भनेको थियो। त्यो चाहिँ अब ट्रेन्ड काडर हो, ट्रेन्ड काडर भए हुनाले अलिकति त्यो रेगुलर उसमा छ। अब अहिलेको सिचुएसन चाहिँ कस्तो छ भने बिजेपी गभर्मेन्टलाई पुरै आरएसएसले कन्ट्रोल गरेको पनि छैन, पार्टली गरेको छ, पार्टली गरेको छैन। जस्तो कि केरलामा आरएसएसले काम गरेको धेरै वर्ष भयो, तर यसपालि आरएसएसलाई ब्याकफुटमा राखिदिएको छ मोदीले, आफ्नो मात्रै अगाडि सरेको छ, आरएसएसलाई अगाडि आउनु दिएको छैन, अन्त आरएसएसलाई अगाडि आउनु दिएको छ। त्यहाँदेखि उनीहरूको ट्याक्टिकल हो, उनीहरूको के छ भने हिन्दू परिवारभित्रको ट्याक्टिकल हो। तर एउटा चिज चाहिँ हामीले के मान्नुपर्छ भने इन्डिया डेफिनेटली अहिले चाहिँ अब हिन्दू रिसर्जेन्समा चाहिँ गएको छ, त्यो चाहिँ त्यसमा त कुनै डिनायल फ्याक्टर भएन। अब त्यसले कति फाइदा गर्ला के गर्ला, अब यसको चाहिँ खोज्दै गयो भने इन्डिपेन्डेन्समा पनि जान्छ, इन्डिपेन्डेन्सपछि इन्डिया र पाकिस्तान रिलिजनको आधारमा छुट्टिएको हो होइन, त्यो फ्याक्टर पनि जाला। अब यसको चाहिँ कतिपय एन्डलेस डिस्कसन हुन्छ कयौँ कुराहरू चाहिँ। तर तैपनि अब एउटा के छ भने हामी चाहिँ वाचफुल हुनुपर्ने भयो, हामी चाहिँ अब हिन्दू हुन् कि होइन भन्ने कुरा अब it is doubtful, हाम्रो अहिले चाहिँ we are doubtful. किन डाउटफुल भने केही मान्छेले मलाई के पनि भन्थे, खास इन्डियाको केही पत्रकारहरूले भने तिमीहरूले यो मौका किन छोपेको पनि भन्ने थिए। अब त्यो ठिक हो थाहा छैन मलाई, किनभने त त्यो प्राण प्रतिष्ठामा तिमीहरूको चाहिँ हाइएस्ट रिप्रेजेन्टेसन हुनुपर्थ्यो भन्ने पनि मान्छे थिए केही इन्डियनहरू। उनीहरूको भनाइ कस्तो थियो भने तिमीहरूले इकोनोमिक हिसाबले जानु पर्थ्यो। त्यो बेला तिमीहरूले अयोध्याबाट जनकपुरसम्मको तिमीहरूले चाहिँ एउटा जुन कनेक्ट छ, त्यो एउटा चाहिँ रिलिजियस कनेक्ट अथवा कल्चरल कनेक्ट छ, त्यसलाई तिमीहरूले चाहिँ युज गरेर फोर लेनको एउटा हाइवे तिमीहरूले बनाउन सकेको भए त्यहाँ अयोध्याको टुरिस्टहरू तिमीहरूको त्यहाँ आउँथ्यो। त्यो तिमीहरूले गर्नु पर्थ्यो, मौकामा तिमीहरूले चुक्यौ भन्ने पनि मान्छे छन्। अब कति हुँदैन क्या, हाम्रो संविधानमा यस्तो भइसकेको छ, हाम्रो स्याक्रोस्याङ्क्ट अब सेकुलर भइसकेका कन्ट्रीले यस्तो गर्नुहुन्छ भन्ने पनि छ। अब यो चाहिँ यो पोलिटिसियन्सहरूले डिसाइड गर्ने कुराहरू होला। यति नै मैले रोकेँ। अब भनौँ न, अर्को एउटा राउन्ड जाउँ न, लास्टमा के होला नि।
प्रवीण बस्नेत, हाम्रो डाक्टर मदन कुमार भट्टराई सरले, अङ्कलले महाविद्यावारिधि गर्नुभएको छ। यो चाहिँ मेरो लागि पनि एउटा एकदमै नौलो र एकदमै रमाइलो कुरो छ। मैले यसलाई दोहोऱ्याएँ र मेरो प्रश्न डाक्टर साहबलाई, अङ्कललाई मेरो छ। अब प्रश्न मेरो के छ भन्दाखेरि, आफूभन्दा ठुलोलाई जित्नु पर्यो भने चाहिँ झुकेर जितिन्छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ भनाइ छ, बुझाइ छ। आफू सरकोलाई अब जित्नु पर्यो भने चाहिँ समान व्यवहार गरेरै जितिन्छ भन्ने छ। आफूभन्दा सानोलाई पनि जित्नु पर्यो भने चाहिँ उसलाई चाहिँ प्रेम गरेर, माया गरेर जितिन्छ भन्ने एउटा भनाइ छ, बुझाइ छ। भारतसँग हामीले भारत जस्तै हामी हुनको लागि, भारत जस्तै हाम्रो समृद्धि हुनको लागि, अथवा भारतभन्दा पनि हाम्रो बढी समृद्धि हुनको लागि, अथवा भारतभन्दा लगभग भारतको सेरोफेरोमै त्यही लेभलमा हाम्रो समृद्धि हुनको लागि हामी नेपालीको, नेपालमा राजनीति गर्ने नेताहरूको नेपालको भारतप्रति व्यवहार कस्तो हुनुपर्ने, नेपालीको नेपालको नेपाल सरकारको भारतप्रति कस्तो सोच हुनुपर्ने र हाम्रो नेपालको नेपालीको भारतप्रति कस्तो किसिमको कर्म भयो भने लगभग हामी भारतको लेभलमा लगभग पुग्न सक्थ्यौँ होला। मेरो प्रश्न। धन्यवाद।
उहाँको पिताजी सहदेव बस्नेत र म क्लास 7देखि क्लासमेट है। बिचरा अहिले कोभिडको टाइमको बिचमा बिचरा बित्नुभयो, त्यो बिचरा दुःख लाग्छ, मेरो पुरानो साथी हो। अब उहाँले सम्झिनुभयो अहिले यस्तो छ। अब यो के के गर्नुपर्छ हाम्रो नेताहरूले भन्ने कुरा प्रेस्क्रिप्सन दिने पक्षमा चाहिँ म छैन, नेताहरूलाई पनि सिकाउनु पनि भएन, भन्न पनि भएन। तर एउटा चिज म चाहिँ के भन्छु भने, मलाई प्रोफेसर खनालले भनेको याद आउँछ, कमसेकम हामीले रासन पानीमा चाहिँ हामी आत्मनिर्भर भयौँ भने हामी राम्रो परराष्ट्र नीति दिन सक्छौँ भन्नुहुन्छ। हाम्रो गतिलो परराष्ट्र नीति दिनलाई रासन पानीमा चाहिँ आत्मनिर्भर हुनुपर्छ। खानपिनमा एउटा आत्मनिर्भर भयौँ भने हामी धेरै बलियो हुन्छौँ भन्नुहुन्थ्यो उहाँले। एउटा पार्ट मैले यहाँहरूलाई निवेदन गरेको छु है, हामीले आफू हुने त्यो। अब समृद्धिको कुरा जहाँसम्म छ, अब पर क्यापिटाको हिसाबले जाने हो भने त अहिले बङ्गलादेश धेरै माथि भइसक्यो नि त, बङ्गलादेशले गरिरहेको छ नि त त्यो हिसाबले है, त्यो हिसाबले। तर पोलिटिक्स भन्नु भने फेरि त गइ गइरहेछ। हाम्रो स्ट्यान्डर्डको पोलिटिक्स हेर्ने भने त्यहाँ वान पार्टी रुलै बराबरै छ अहिले। अब त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले, तर प्रगति उसले गरेको छ। त्यो त अब रह्यो के भने हामीले आफ्नो इन्टरनल रिसोर्सहरूलाई मोबिलाइज गर्ने। ए बाबा, तपाईँले केही गर्नै पर्दैन, तपाईँले 10वटा इन्डियाको टप इन्डस्ट्रियल हाउसलाई तपाईँले नेपालमा हुलिदिनुहोस्, त्यसलाई तपाईँले यहाँ चाहिँ उद्योग धन्दा गरेर तपाईँको जम्मै टेक केयर उसैले गर्छ बाबा, उसैले टेक केयर गर्छ, तपाईँले केही गर्नै पर्दैन, उसको स्वार्थ उसैले गर्छ। अब हामी त्यो बार्गेनिङ पावर तपाईँ त्यसरी बढ्छ क्या। कहिलेकाहीँ के हुन्छ भने तपाईँले यहाँ यस्ता मान्छेहरू लिएर आउनुहोस् जसले चाहिँ के भने भोलि गएर मोदीसँग कुरा गर्नुपर्छ कि कहाँ गर्नुपर्छ उसैले डिल गर्छ। एउटा विनोद चौधरीले गएर आफ्नो बेला बेलामा गएर डिल गरिराखेको हुन्छ भने अरू गर्न सक्दैन। त्यस कारण यो के हुन्छ भने यो कमर्सियल इन्ट्रेस्ट, इकोनोमिक इन्ट्रेस्ट जोडिएको छ। अहिले हामी इकोनोमिक डिप्लोमेसी हामी गफ मात्रै गरिरहेका छौँ, खोइ हामीले काम हामीले चाहिँ त्यो अनुसार हामीले गर्नु पर्थ्यो भने अब हामीले त्यो चाहिँ आफ्नो बार्गेनिङ स्ट्रेन्थ बढाउने हो, लिभरेज बढाउने हो, कहाँ हाम्रो कम्पेरिटिभ हाम्रो एडभान्टेज छ त्यो हामीले चुज गर्ने कुरा हो होइन। यति भन्दै अब यहाँहरूले चाहिँ यति राम्रोसँग चाहिँ मतलब दिनुभयो। यो क्वान्टिटेटिभ नभए पनि क्वालिटेटिभ अडियन्स छ। यो क्वालिटेटिभ अडियन्समा मैले चाहिँ केही कुरा राख्न पाएँ। अब यो के हुन्छ भने मैले सुरुमै यहाँहरूलाई निवेदन गरेँ, भारतसँगको कुरा गर्दा कोही पनि पपुलर हुँदैन। यहाँ त किन भारत भन्न त कुलेर ठोकेर भाग्ने चलन छ, किनभने केही कुरा भारत गऱ्यो भने हामी अहिले भारतको कुरा उठाउनु हुँदैन, यो बर्बाद परिहाल्छ नि भन्छन्, अघिल्तिरै पर्दैन। मैले यहाँहरू चाहिँ फ्रेङ्क कुराहरू राखेँ। अब यसमध्येमा यहाँहरू कसैलाई केही थप कुराहरू सोध्यो भने मेरो सबैभन्दा सजिलो इमेल छ, कसैले पनि नबिर्सिने, kutniti@gmail.com, KUTNITI small छ, KUTNITI kutniti@gmail। कुटनीति नै बिर्सिनु हो त सकिगयो, मलाई नै बिर्सिहाल्नुभयो। कुटनीति सम्झिनु भने kutniti@gmail.comमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो हुन्छ। धन्यवाद।
धन्यवाद प्राप्त गऱ्यौँ हामीले। म कार्यक्रमको समापनतिर आइपुगेका छौँ हामी। म आजको यो कार्यक्रमका सभापति र यो संस्थाका संयोजक अधिवक्ता तृप्ति घिमिरेलाई अब यहाँ जो जसलाई धन्यवाद दिनुपर्ने हो धन्यवाद ज्ञापन गरेर कार्यक्रम समापनतर्फ अगाडि बढाइदिन अनुरोध गरेँ।
कमलाजीलाई। यत्रो बेरसम्म सबैजनाले मजाले बसेर गरेर सुनिदिएर एउटा राम्रो खालको क्वेसन एन्सर सेसन भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो हाम्रो डाक्टर भट्टराई सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानो छोटो गर्दाखेरि चाहिँ अब आज के भयो भन्ने कुरोमा एज अ होल चाहिँ एउटा थोरै थोरै के के कुरालाई चाहिँ समेटियो त, के के कुरा आयो भन्ने कुरामा चाहिँ आजको हामीहरूको जुन विषय छ त्यो विषयकोमा चाहिँ उहाँले चाहिँ भारतमा जुन चुनाव चाहिँ असम्भव हो भन्ने समयदेखि चाहिँ यस बेलासम्मको यसपालिसम्मको निर्वाचनसम्म आउँदा विश्वको चाहिँ सबैभन्दा ठुलो लोकतान्त्रिक अभ्यास बन्न पुगेको छ भन्ने कुरालाई पनि उहाँले जानकारी गराउनु भयो। त्यसै गरी जवाहरलाल नेहरूको नेतृत्वकाल र व्यक्तित्व, इन्दिरा गान्धी, नरेन्द्र मोदी, पीभी नरसिंह राव, राहुल गान्धी, मनमोहन सिंह लगायतका भारतीय राजनीतिका महत्त्वपूर्ण पात्रहरूका पनि चर्चा पनि गऱ्यौँ हामीले। र राजनैतिक पार्टीहरूको परिचय, एकअर्कासँगको सम्बन्ध तथा राष्ट्रिय नीतिमा उल्लेखनीय योगदान दिने पात्रहरूको बारेमा पनि उहाँले जानकारी गराउनुभयो। विगतका महत्त्वपूर्ण व्यक्तित्व बाहेक भविष्यमा प्रबल सम्भावना रहेका विभिन्न व्यक्तिहरूको समेत पहिचान पनि गराउनुभयो। राजनैतिक रूपमा भारतको वर्तमान शक्ति सन्तुलनको जानकारी पनि उहाँले गराउन छुटाउनु भएन। त्यसै गरी भारतीय संविधानको धारा 370 र कश्मीरको विवाद र यसको राजनीतिमा र मतदातामा पर्ने प्रभावको बारेमा पनि चर्चा गऱ्यौँ। संविधान संशोधनको तयारी, इतिहास र यसमा निर्वाचनको प्रभावबारे जुन छोटकरी छलफल पनि गऱ्यौँ र त्यसबाट जति पनि हामीहरूसँग लागेको अलिकति कुनै जिज्ञासाहरू थियो भने उहाँले सबै त्यो पनि गरिदिनु भयो, क्लियर गरिदिनु भयो। सो यहाँसम्म आइदिएर सबैजनाले यतिको टाइम दिनुभयो, हाम्रो कार्यक्रमलाई यतिको सफल पारिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हामीहरूको चाहिँ प्रत्येक महिनाको पहिलो शुक्रबार चाहिँ हामीहरूको जहिले पनि हामीले यो अर्गनाइज गर्छौँ, तसर्थ हजुरहरू आइदिनु भयो भने हामी खुसी हुन्छौँ। र यही भन्दै आजको कार्यक्रम चाहिँ समापन गर्न चाहन्छु।